सरहरूले एकदमै सिपाही सिपाही, once a soldier he is a bullshit soldier भन्छ। एक दिन पनि त सिपाहीको बेडमा सुतेको छैन त तेरो सिपाहीको क्वालिटी आउँछ मलाई, त अफिसर क्वालिटी छ कि छैन भनेर अझ धेरै चेक गर्छ। त्यही भएर तपाईँहरू चाहिँ अलिकति सिन्सियर हुनुपर्छ, अफिसर क्वालिटी देखाउनु पर्यो, सिपाही क्वालिटी हटाइदिनु पर्यो होइन। यस सर भनेर, यस सर भनेर भन्नु भएन, टक्क लाएर के हो होइन, जवाब दिनु पर्यो। त्यो भएर लेखाइ राम्रो हुनु पर्यो, लेखाइ फास्ट हुनु पर्यो, बोलाइमा क्लियर अडेबल हुनु पर्यो होइन। त्यहाँ सिनियरहरूको अगाडि जिब्रो लर बनाउँछ, कन्फिडेन्स आउन्न होइन, आएको कुरा पनि घाँटीमा आएर अड्किन्छ, मुखमा आउन्न, त्यस्तो हुनु भएन। चट्ट लाएर म यो गेमको एक नम्बर हुँ, म खेलाडी हुँ होइन, म यसलाई जितेर छाड्छु, म पछार्छु, जसरी हुन्छ मेरो पोल्टामा पार्छु, म एक नम्बरमा आउँछु भन्ने त्यो कन्फिडेन्स त हरदम हुनु पर्यो। म एक नम्बरको हो, म गर्न सक्छु, म देखाउँछु, म एक नम्बरमा आउँछु भन्ने हिसाबले, मेरो कम्पिटिटरै छैन यहाँ भन्ने टाइपले आफूले त्यो दिनु पर्यो। तर त्यो त्यहाँ देखिनु भएन फेरि एकछिन ओभर कन्फिडेन्स चाहिँ त्यहाँ कुनै पनि एक्सनमा, बोलाइमा, गराइमा कहीँ पनि देखिनु भएन। त्यो भित्र आफूले मनमा मस्तिष्कमा राख्नु पर्यो। अनि सोमा चाहिँ एकदमै सम्भाव सबैलाई सपोर्ट गरेको हुनु पर्यो होइन। एउटा मुभीमा हिरोले जसरी गर्छ, तपाईँहरू घरमा आफ्नो ठुल्दै, आफ्नो घरमा आफ्नो बुवा भएर बस्दा छोराछोरीलाई जसरी गर्छ त्यही किसिमले आफूले अलिकति सिनियर, अलिकति डिसिजन मेकिङ, अलिकति बोल्डनेस होइन, अलिकति लिडिङ क्वालिटी, त्यो क्वालिटी चाहिँ तपाईँहरूले इच एन्ड एभ्री एक्सनमा देखाउनुपर्छ। जहाँ कि अरू 8जना साथीहरू चाहिँ तपाईँलाई चाहिँ पिलर, तपाईँलाई चाहिँ ब्याकबोनको रूपमा हेरोस्, तपाईँलाई चाहिँ ब्रेन बक्समा हेरोस्, डिसिजन बनाउँदाखेरि तपाईँसँग सोधोस्, तपाईँलाई त्यहाँ कमान्ड टास्कमा साथी मागोस् होइन, तपाईँको हेल्प मागोस्, तपाईँसँग सजेसन मागोस्, त्यो किसिमको चाहिँ एडजस्टमेन्ट चाहिँ तपाईँहरूले देखाउनुपर्छ। एकल काटे हुनु भएन होइन, बोल्दाखेरि त्यहाँ झुटमुटहरू आउनु भएन, बनावटी कुराहरू आउनु भएन, ठ्याक्कै चिनिन्छ तपाईँहरू झुट बोलेको छ अथवा होइन झुट पक्डिहाल्छ तपाईँले बनावटी कुरा बोलेको छ भन्ने कुरा। त्यो भएर सत्य तथ्यमा बेस भएर बोल्नु पर्यो। अब तितो भए पनि सत्य बोल्नु पर्यो। त्यहाँ दुई चारवटा कुराहरू छ रेस्ट्रिक्ट गर्ने, त्यसमा चाहिँ अलिकति ट्याक्टिकल भएर बोल्नु पर्यो। तपाईँको आफ्नो नराम्रा बानी बेहोराहरूमा, बाबुबाजेका, टिचरका, साथीभाइका होइन नराम्रा बानी बेहोरा, नराम्रो कुराहरू त्यहाँ निकाल्नु भएन, राम्रा नराम्रोलाई पनि राम्रो तरिकाले भन्नु पर्यो। एउटा म घटना सुनाउँछु तपाईँलाई। म आर्मी स्कुलमा टिचिङ स्टाफ थियो, अनि करसाब चाहिँ तपाईँको अहिलेको जज साहब हो, रामशरण कार्की भन्ने करसाब हुनुहुन्थ्यो है, उहाँको छोरा पनि हाम्रै साथी त्यहाँ आर्मी स्कुलमा पढेको। अनि उहाँ चाहिँ लाइजन अफिसर, अब त्यहाँ त भयङ्कर पावरफुल, अब टिचरहरूलाई जागिर खाइदिनलाई, अब स्टुडेन्टहरूलाई होइन राख्न फालिदिन सबै गर्न उहाँहरूको हात हुन्थ्यो। अब त्यहाँ थुप्रो काण्डहरू चल्ने होइन, सिगरेटहरू खाने, जाँडहरू खाने, गाँजाहरू खाने, अनि थुप्रो केसहरू परिरहन्थ्यो। 10 कक्षाको बच्चा, अब एससी दिने, एसएलसीको पाला थियो त्यति बेला, एसएलसी दिने केटो अब सिगरेट केसमा भेट्यो। अब त्यहाँका टिचरहरू भर्खर भर्खर नयाँ आएका टिचरहरूले एउटा कुनै पनि स्टुडेन्टको केस भेट्यो भनेपछि त्यसलाई चाहिँ त्यहाँ कर्साबकोमा लगेर उजुरी गरेपछि ओहो यसले चाहिँ ड्युटी राम्रो गर्दो रहेछ, ओहो यो चाहिँ राम्रो गर्दो रहेछ, यसले जाँड पक्ड्यो, यसले चाहिँ होइन सिगरेट खाएको पक्ड्यो भनेर प्रमोसनै उसलाई त मेडलै देला जस्तो गरेर होइन गोदोवामा रिकमेन्ड गर्ला, त्यहाँ पाउँछ आर्मी स्कुलको टिचरहरूले रिकमेन्ड गर्छ आर्मीको कोटाबाट, अनि गोदै पाउला जस्तो गरेर त्यहाँ तछाड मछाड हुन्थ्यो। अनि एउटा टिचरले चाहिँ च्याट्ट लाएर एउटा केटोलाई सिगरेटको रेड ह्यान्ड पक्डेछ लगेर पेस गरेछ। अब सिगरेटको केसमा चाहिँ त्यहाँ राख्दैन थियो, सिगरेट गाँजा केसमा स्वाट्टै एक्सपेल गरिहाल्थ्यो। अनि केटो चाहिँ जमदारको छोरो परेछ। केटोलाई अब बिडिङ सिडिङ सबै कसाएर सबै होइन लेटर सेटर लेखाएर प्यारेन्ट्स बोलाएर घर पठाइदिन थाल्यो। घर पठाउन थाल्दाखेरि अब केटो गयो, टिचरले लगेर है यस्तो गर्यो उस्तो गर्यो, यसले स्टुडेन्टहरू बिगाऱ्यो, साथीभाइ बिगाऱ्यो है, यो एकचोटि होइन धेरैचोटि पक्ड्यो, यो धेरैचोटि अब्जर्भमा बसेर आज चाहिँ रेड ह्यान्ड पक्ड्यो भनेर लगेर गइसकेपछि के गर्यो थाहा छ? सोध्यो, त मुला भने जज साहबले गाली गर्नु गर्यो त्यसलाई, ल त मुला अब जवाब सर भनेर उ गर्यो। अनि अब केटोको बोल्ने पाला आयो, तेरो केही छ भन्ने भने, सर म त यो पहिले त निकै धेरै खान्थेँ, अहिले त म निकै कम गरेँ हजुर, म पहिले 3वटा खान्थेँ दिनमा, आजकल त एउटा पनि कहिलेकाहीँ मात्र अझ होइन अल्टरनेट डेमा पाएर मौका पाएर मात्र खान्छु हजुर, म त धेरै कम गरेर सुध्रिसकेँ मान्छे हो भनेर भन्यो।
त्यसपछि के गर्यो कर साहबले, हेट त्यो मलाई उसलाई भन्, यसलाई तुरुन्त यो सुध्रिँदै रहेछ, यो सुध्रिन लागेको मान्छेलाई किन भनेर उसलाई चाहिँ तुरुन्तै फेरि के गरे, रिप्लेसमेन्ट गरेर लगेर उसको रुममा पठाइदियो। भनेपछि यस्तो हुन्छ होइन, क्वालिटीहरू कहाँनिर कसरी बोल्ने, कसरी पेस गर्ने, राइट ठाउँमा राइट कुराहरू चाहिँ तपाईँहरूले प्लेसमेन्ट गर्नु पर्यो। अब त्यहाँ हेर्ने भनेको आइओले त्यो 45 मिनट आधी घन्टा हेर्ने भनेको यस्तै कुराहरू हुन् होइन, तपाईँहरूको इन्टिग्रिटी, इथिक्स, मोरलका कुराहरू, तपाईँहरूको एक्सपिरियन्सहरू, तपाईँहरूको आफ्नो घर परिवारको बन्डिङ होइन, साथीभाइसँगको रिलेसन, अनि तपाईँहरूको देशप्रतिको भावना, यस्तै कुराहरू हेर्छ। त्यसलाई चाहिँ मिलाएर भन्नु पर्यो। अब तपाईँहरू इन सर्भिसको टोलीहरूले चाहिँ धेरै जसो लर बढाउँछ है, अनि सर भन्छ लर बढाउँछ, त्यहाँ चाहिँ डराउनु भएन तपाईँहरू होइन। भोलि अफिसर भएर त्यत्रो जवानहरूलाई कमान्ड कन्ट्रोल गर्ने हो, जुनियरहरूलाई कमान्ड कन्ट्रोल गर्नुपर्छ भनेदेखि तपाईँहरूले त्यहाँ चट्ट लाएर मिलाएर बोल्नु पर्यो होइन, त्यसलाई करेक्सन गरिहाल्नु पर्यो। जबरजस्ती हो का हो भनेर जिद्दी गर्नु भएन। उनीहरू त हेर्दा बित्तिकै, अनुहार हेर्दा बित्तिकै, तपाईँहरूको बसाइ हेर्दा बित्तिकै, 2 मिनट बोल्दा बित्तिकै थाहा हुन्छ यो मान्छे यस्तै हो भने। तर पनि अझै उनीहरूले राम्रो राम्रो कुराहरू खोज्दै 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 निकाल्छ र भेरिफाई गर्छ। म तपाईँहरूलाई एउटा यहाँ तपाईँहरूको ऊ देखाइदिइहाल्छु है, कलमी चित्र कसरी लेख्छ भनेर। ल एकजना निरञ्जनले पढेर सुन्नु है, कहाँ गयो? ल निरञ्जन भाइ पढेर सुन्नु नि, यसलाई नेपालीमा पनि उल्था गरिदिनु है दाइहरूलाई।
हस्।
ल यो चाहिँ यो कसले लेखेको हो भनेदेखि तपाईँहरूको जन्मेपछि अहिले घरमा बुवा आमाले कुण्डली बनाएर राखिदिनु भएको छ होइन, तपाईँहरूको जन्म कुण्डली भन्छ, त्यो बिहे व्रत यसको के छ, ग्रह दशाहरू, छोराछोरी कति हुन्छन्, स्वास्नी कस्ती पर्चे, के छ यसको होइन भविष्य भनेर बुवा आमाले हेरिदिनुहुन्छ। सबैको छ होला, मेरो त घरमा थियो, प्रायः जसो हामी कहाँ हुन्छ है। यो चाहिँ तपाईँहरूको प्रोफेसनल कुण्डली हो।
चिना चिना।
यो हरेक क्यान्डिडेट परीक्षार्थीको त्यहाँ कसले गर्छ भनेदेखि टिओले गराउँछ, जिटिओले गराउँछ, आइओले गराउँछ। तपाईँको बारेमा यो कस्तो खालको मान्छे हो, उनीहरूले एकदमै मेहनत गरे हुन्छ। हामीले हेर्दाखेरि सामान्य के होला र भन्छ, तर यति धेरै प्रत्येक क्यान्डिडेटमा यति धेरै मेहनत गरे हुन्छ उनीहरूले। त्यो आउट अफ राइटमा जानेको चाहिँ उनीहरूले लेख्दैन, लेफ्टमा जो जो पास हुन्छ, जो जो छ तिनीहरूको चाहिँ उनीहरूले कलमी चित्र लेख्छ है, राइटमा आउने लेफ्टमा आउनेको। त्यो लेख्दाखेरि तपाईँहरूको उनीहरूले धेरै मेहनत गरे हुन्छ, उनीहरूको धेरै अनुभव, तपाईँहरूको अब्जर्भेसन पुरा ध्यान गरेर तपाईँको टुप्पीदेखि पैतालासम्मको तपाईँको माइन्ड लेफ्ट राइट अनि तपाईँको हार्ट, तपाईँको जिन, तपाईँको इच एन्ड एभ्री कुरालाई उनीहरूले पुरा अब्जर्भ गर्छ र अनि त्यसलाई डिकोड गर्छ। डिकोड गरिसकेपछि उनीहरूले तपाईँहरूको बारेमा टिओले, जिटिओले, आइओले छुट्टा छुट्टै उनीहरूले कलमी चित्र भन्छ, पेन पिक्चर, तपाईँहरू जे हो त्यो चाहिँ उनीहरूले सर्र लाएर स्क्यान गरेर निकालिदिन्छ, तपाईँहरूको बारेमा लेख्छ। एसए लेखा जस्तै पृथ्वीनारायण शाहको बारेमा हामीले एसए भने जस्तै तपाईँहरूको बारेमा बनाइदिन्छ। तपाईँ कस्तो खालको मान्छे हो, तपाईँ को हो, के हो, कसरी काम गर्न सक्छ भनेर यो टिओ, जिटिओ, आइओ तिनजनाले गराउँछ। अनि लास्टमा बसिसकेपछि त्यो बिसीमा चाहिँ बोर्ड कन्फरेन्स भनेको त्यही हो, तपाईँहरूलाई भेरिफाई गर्ने। टिओले चाहिँ के गर्छ, तपाईँहरूलाई इक्जाममा मासमा देखा हुन्छ, इन्डिभिजुअल चिन्दैन, तपाईँको कपी हेरेर ल देवबहादुर भनेको यस्तो यस्तो मान्छे भनेर देवबहादुरलाई उसले देखेकै छैन, तर देवबहादुरको उसले चाइल्डहुड लाइफ, अहिलेको अनि भविष्य, अबको 40 वर्षपछि देवे कस्तो हुने हो, मर्दाखेरि कसरी मर्छ, यसका साथी सङ्गत कस्ता छन्, यसले बच्चा बच्चीमा होइन यसले चाइल्डहुड लाइफमा के के गर्थ्यो, जाँड रक्सी चुरोट खाने मान्छे हो कि होइन, गर्लफ्रेन्ड बनाएर हिँड्ने केटो हो कि होइन, यसले परेको बेलामा सहयोग गर्ने हो कि होइन, अर्काको खुट्टा तान्ने मान्छे पो हो कि, यो निकै स्वार्थी मान्छे हो, अथवा यसले पैसा भनेपछि मरिहत्ते पो गर्छ कि होइन, के हो, उसले त्यहाँ सबै बनाएर लेख्या हुन्छ। अनि जिटिओले चाहिँ तपाईँलाई पुरा कुरा गरेर हिँडेर सँगसँगै 2 दिन लाएर साथीभाइ जस्तै बनेर मजासँग तपाईँलाई उसले चिने हुन्छ मस्तसँग, ए फलानु देवबहादुर भने यही हो भनेर उसले ठ्याक्कै भिजनै बनाएको हुन्छ होइन, क्लियर पिक्चर बनाइदिएको हुन्छ, फ्रेमिङ बनाइदिएको हुन्छ, अनि त्यसको आधारमा लेख्छ।
अब आइओले त तपाईँसँग साथी बनेर कुरा गर्छ मजासँग र उसले झन् सजिलो तरिकाले गराउँछ। अनि बोर्ड कन्फरेन्स भनेको बिसीमा चाहिँ तिनजना आइओ चाहिँ 225 मार्क्स हो बिसी, त्यो 2 मिनटको पनि हुन्न तपाईँहरूको, कहिलेकाहीँ मिनी इन्टरभ्यू हुनसक्छ होइन, 5-7 मिनट 15 मिनटैसम्म, तर राम्रो मान्छे क्लियर तरिकाले गर्दाखेरि 2 मिनटको पनि इक्जाम होइन त्यो। दुईवटा क्वेसन सोध्छ, के छ कस्तो भयो इक्जाम भन्छ, ठिक छ, केही छ फिडब्याक भन्छ, केही छ तपाईँहरूको सेलेक्सन प्रोसिडरमा भन्नुपर्ने भन्छ, यति भनेर ल जाऊ भनेर पठाइदिन्छ। अब यसको 225 मार्क्स छ, त्यो 225 मार्क्स कोसँग हुन्छ भनेदेखि आइओ इन्टरभ्युइङ अफिसर चाहिँ चेयरम्यान हुन्छ, ऊ चाहिँ बिचो बिचमा हुन्छ बिसीको दिन है, बोर्ड कन्फरेन्सको दिन। अनि साइड साइडमा लेफ्ट साइड र राइट साइडमा चाहिँ टिओ र जिटिओ हुन्छ। टिओ र जिटिओले चाहिँ उनीहरूले चाहिँ 225 मार्क्सको 50% भनेको 112.25, 112.25 मार्क्स चाहिँ आइओसँग हुन्छ। अब बाँकी 112.25लाई चाहिँ 56 point something, 56 point something चाहिँ जिटिओ र टिओसँग हुन्छ। त्यो मार्क्स चाहिँ उनीहरूले दिन्छ त्यहाँ। अब केही पनि नगरिकन के को आधारमा, त्यही तपाईँले आइओमा गरेको काम, जिटिओमा गरेको काम, टिओमा गरेको काम र तिनैजनाले बसेर तपाईँहरूलाई भेरिफाई गर्दाखेरि ल टुप्पीदेखि पैतालासम्म हेर्छ, यसो यही हो है मान्छे, यो मान्छे साह्रो गजब छ नि सर, यो मान्छेले यस्तो गर्यो नि भन्छ। त्यहाँ जिटिओ टिओ र आइओले चाहिँ तिनजनाले मजाले डिस्कस गर्छ तपाईँहरूको बारेमा। जिटिओले भन्छ सर यो त यो मान्छे त गैबार छ, यो त एकदम स्वार्थी छ, यो त एकदमै बदमास छ, यसले त गर्दैन हजुर, यो त चोर छ, यसले त यहाँनिर फटा गर्छ, यसले यो गर्छ भनेर जिटिओले भन्छ। टिओले चाहिँ होइन यसले त यस्तो राम्रो लेखाएको छ त, अथवा यसले कपी गरेर बरो गरेर लेखाएको छ, यसको आफ्नै भिजनै छैन। त्यहाँ तिनजनामा डिस्कस हुन्छ आइओ टिओ जिटिओले, ल यो त राम्रो मान्छे छ, यतिको मान्छेलाई चाहिँ हामीले लिनुपर्छ, यो त मेरोमा क्लियर छ। अब त्यहाँ टिओले लेखेको, जिटिओको अनि आइओले लेखेको तिनवटाको कुरा ठ्याक्कै यो देवबहादुर भन्ने यो मान्छे है, देव थापा यस्तो खालको मान्छे हो भने टिओले पनि एउटै कुरा भन्छ, ल जिटिओले पनि देवबहादुर यो हो भन्छ, ठ्याक्कै त्यही कुरा मिल्छ, आइओले पनि ठ्याक्कै यो मान्छे हो भन्छ र अनि उनीहरू तिनजनाले भेरिफाई गर्छ होइन, राम्रो मान्छेको त्यसरी आ हुन्छ। अब अलिकति फटा अलिकति बदमासीहरूले चाहिँ अलिकति लुकाउँछ होइन, टिओमा घोकेर हानिदिन्छ होइन, आइओलाई पनि झुक्काइदिन्छ, जिटिओलाई चाहिँ झुक्काउन अलिक गाह्रो पर्छ। अनि जिटिओले चाहिँ होइन यसलाई त लिनै हुन्न भनेर उसले डिबेट गर्छ, होइन यसले चाहिँ यहाँनिर यसले समस्या देखाएको छ, यो डेन्जर छ, यसले भोलि यसले चान्स हान्यो भने होइन हाइटी गयो बेला उतै अमेरिकातिर लुक दिन्छ, डिबी पऱ्यो भने यो भाग्छ सिरमैसँग, सर यो त भोलि संस्थालाई धोका दिन्छ, यसले हुन्न भनेर फेरि जिटिओले त्यहाँनिर लगाइदिन्छ। अब त्यही बेला कसैले एङ्गुलर लगाइदियो होइन, फ्याक्टर टूमा क्वालिटीमा प्रब्लम आयो भनेपछि फ्याक्टर टू भने के हो होम सर? कमन ल देवबहादुरले भन्यो फ्याक्टर टू भनेर कतिवटा क्वालिटी भनेको थिएँ मैले। ए निरज, नुर प्रसाद पाण्डे बरो, एकबहादुर ल भन्यो, कसले भन्छ? फ्याक्टर टू भनेको सबैभन्दा मेजर क्वालिटी, विशेष गरी यो सुरक्षा निकायमा अझ मिलिट्रीमा चाहिँ यसले चाहिँ नम्बर 1 रोल प्ले गर्छ। त्यो भनेको के हो? फ्याक्टर टूमा हुने तिनवटा क्वालिटी छ। एउटा सोसल एडजस्टमेन्ट भन्छ, सोसल एडप्टाबिलिटी भन्छ। त्यो भनेको समाजमा जुनसुकै ठाउँमा, जुनसुकै परिवेशमा, जुनसुकै परिस्थितिमा पनि घुलमिल हुन सक्ने, भोलि हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, शत्रुसँग होस्, मित्रसँग होस्, वेरिभर you go, त्यो सोलेबल हुनु पर्यो कि त्यो पानीमा होइन हालेर मिक्स हुन्छ नि, त्यो किसिमको मिक्सिङ क्वालिटी भएको। अर्को चाहिँ कोअपरेसन, मिलनसारिता, त्यो पनि टिममा काम गर्न सक्ने, साथीभाइसँग भोलि होइन अर्काको प्रगतिमा खुट्टा नतान्ने, रिस नगर्ने, डाहा नगर्ने, सबै मिलेर खाउँ, मै होइन मै खाउँ मैलाउँ खाएको नभएको, सबै मिलिजुली खाउँ, सबैजना हामी एउटै 5 फिङ्गर छ नि हाम्रो हातको 5वटा औँला बनेर एउटा हत्केला बन्यो नि, फिस्ट बन्यो नि, मुड्की, यो क्वालिटी भएको मान्छे चाहिँ त्यहाँ के हुन्छ, त्यो कोअपरेसन क्वालिटी भएको। अनि अर्को चाहिँ सेन्स अफ रेस्पोन्सिबिलिटी, भोलि हामी देउता बन्न जान लागेको, भगवान हो हामी, हामी हिरो हो, हाकिम हो। भोलि हामीले होइन सजिलो परिस्थितिमा त केही छैन, टफ परिस्थितिमा हामीले डिसिजनहरू बनाउनु पर्ने हुन्छ, हामीले आफूले स्वविवेकले होइन निर्णय गर्नुपर्ने कुराहरू हुन्छ, स्वविवेक लगाउनु पर्ने काम हुन्छ, थुप्रो कामहरू होइन। त्यति बेला चाहिँ सेन्स अफ रेस्पोन्सिबिलिटी, भोलि सानो कुरा पनि सोधेको छ, अरूलाई दुःख दिएको छ, दुनियाँ गरेको छ होइन, त्यो भयो भने भएन। आफ्नो कमन सेन्स लगाएर, आफ्नो दिलो दिमाग लगाएर, आफ्नो होइन ज्ञान सिप लगाएर जुनसुकै परिस्थितिलाई पनि सहज बनाउन सक्ने, सफल बनाउन सक्ने, सक्सेस गराउन सक्ने त्यस्तो क्वालिटी भएको मान्छे चाहिँ के हो? Officer quality. अब यहाँ हेर्नु, त्यो जिटिओले, टिओले, आइओले शत्रुलाई पनि यो फ्याक्टर टूमा क्वेसन नलाओस्। फ्याक्टर टू भनेर लगाइदियो भनेपछि त्यो आर्मीमा ल्याङ्ग्वेज छ, गान्डु भन्छ, गान्डु, गाँडो हुन्छ नि, यहाँ गाँडो उठ्छ नि घाँटीमा, त्यो गाँडोको कुनै काम छ? केही युजै छैन, न त्यसले ब्युटिफिकेसनलाई हेर्छ न त्यसको अरू फाइदा छ। त्यस्तै गरेर त्यो गान्डु भन्छ ल्याङ्ग्वेज, फ्याक्टर टू गाँडे, गाँडु, त्यसको कुनै काम छैन जिन्दगीमा। त्यो आर्मीमा अयोग्य भनेको हो त्यो, यसले आर्मीमा काम गर्न सक्दैन, यो टिममा एडजस्ट हुने मान्छे होइन, यो मिलिट्री क्वालिटी भएको मान्छे होइन। त्यही तिनवटा क्वालिटीले अरू होइन 15 क्वालिटिजमा यहाँनिर प्रब्लम आयो भने सिद्धाइदियो। त्यो फ्याक्टर टू भनेर त्यहाँनिर कुनै पनि टिओ जिटिओ आइओले लगाइदियो भनेदेखि त्यहाँ तपाईँहरूलाई भोलि त्यो जिटिओको टास्कहरूमा घटघट आफू आफै मै गरेको सर, कसले गरेको भन्दा भन्छ जिटिओले, ल यो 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 डिसिजन कसले बनाएको, यो वे आउट कसले गरायो, यो सोल्युसन कसले गरायो भन्दाखेरि मैले गराएको भनेर नभन्ने कहिले पनि। हो, हामीले गराएको सर साथीभाइले, उसले त हेरिरहेछ कालो चस्मा लाएर पुरा तपाईँलाई उता उता हेरे जस्तो, त्यो माइन्ड डाइभर्ट गरेर उता तपाईँहरूलाई यादै नगरे जस्तो गरेर बाहिर बाहिर हिँडे जस्तो, यसो घुमे जस्तो, बाहिर अन्त दिमाग लगाए जस्तो, यसो कानामा फोन लगाएर फोन चलाए जस्तो, फोन गरे जस्तो, अन्त बिजी भए जस्तो गरे हुन्छ। तर तपाईँहरूलाई यसरी कोर्के आँखाले मजाले तपाईँहरूलाई अब्जर्भ गरे हुन्छ इच एन्ड एभ्री। अनि त्यति बेला उसले त सबै थाहा छ, उसले के गरेछ, कसले के गरेछ, कसो गरेछ, कहाँ कुन को बोल्यो होइन, के वर्ड बोल्यो, एउटा वर्डले तपाईँलाई कहाँ पुऱ्याइदिन्छ। उसले खोजेको एउटा मिठो वर्ड बोलिदियो भने त्यसले त्यहाँ ऱ्याङ्किङ तपाईँ 9 नम्बरमा छ भने 2 नम्बरमा 1 नम्बरमा पुऱ्याइदिन्छ। अथवा एउटा सानो पुवर वर्ड होइन गैबार गरिदियो भने 1 नम्बरमा भएको मान्छे पनि स्वाट्टै 10 नम्बरमा झारिदिन्छ। त्यो भएर उसले सबै अब्जर्भ गरेर मैले गरेँ भनेर सेल्फिस नेचर नदेखाउने, सेल्फ सेन्टर नहुने, आफूले आफूलाई हिरोइजम नदेखाउने, त्यहाँ गर्ने, तर त्यसको क्रेडिट चाहिँ केलाई दिने? टिमलाई दिने। सबै हामी सबैले गरेको छ, साथीभाइ मिलेर गरेको छ। साथीभाइले तपाईँहरूलाई त्यही तानिहाल्छ त, कमान्ड टास्कमा ल फलानु आउनु पऱ्यो हेल्प गर्न, सहयोग गर्न भनेर त्यहीँ बोलाइदिइहाल्छ होइन। अरू त्यहाँ ग्रुप प्लानिङमा ल प्लानिङ चाहिँ फलानुले गर्नु पऱ्यो भनेर अगाडि सारिदिइहाल्छ होइन। हिरो त त्यहीँ देखिसकेको हुन्छ, र पनि आफूले मैले भनेर त्यहाँ सेल्फ सेन्टर क्वालिटी नदेखाउनु। त्यो भएर यो factor 2 quality, social adjustment, cooperation र sense of responsibility, these are major qualities. त्यो चाहिँ शत्रुलाई पनि त्यो जिटिओ टिओ आइओले चाहिँ नदियोस्। त्यो दियो भने त्यो कामै छैन, 7 चोटि दियोस् 11 चोटि दियोस्, जिन्दगीमा त्यो अफिसर बन्न सक्दैन है त। अब कुरा रह्यो तपाईँहरूको, उनीहरूले चाहिँ के भन्छ त, के लेख्दो रहेछ? ल निरञ्जन पढेर सुनायो अलिक ठुलो लाउड एन्ड क्लियर टोनमा। कहाँ गयो निरञ्जन, छैन क्या? ल सुदर्शन ब्रो तपाईँले पढेर सुनाउनु त। यो चाहिँ तपाईँहरूको कुण्डली लेखेको तपाईँहरूको बारेमा। आज बबिताको इक्जाम हो र होम सर के आउँदैछ?
सर
निरञ्जन पढेर सुनाउ त, यो कलमी चित्र हो कि भोलि तपाईँहरूलाई लेख्ने त्यहाँ टिओ जिटिओ आइओले, यो चाहिँ जिटिओले लेखेको। ल छिटो। निरञ्जन, निराजन भाइ पढेर सुनौ भनेको तिमीले दाइहरूलाई नेपालीमा पनि उल्था गरेर ट्रान्सलेट गरेर सुनौ छिटो।
खै त निरञ्जन सर कता हो?
हजुर, मेरो आज इन्टरनेट जाने आउने भइरहेछ।
सुदर्शन भाइ। एक बहादुरले भिडियो अन गर, सुदर्शनले पनि निराजनले पनि।
निराजन सरको नेट क्लियर छैन।
आउने जाने भइरहेछ हजुर।
ल, निराजनले जति भ्याउँछ। सुदर्शन भाइ कहाँ हो? ल, यो कलमी चित्र सुनाउनु त भाइ, निराजन भाइ ट्राई गर्नु अनि कति सक्छ, let's see. ल, पढेर सुनाउनु त दाइहरूलाई, विशेष गरी नेपालीमा उल्था पनि लगाइदिनु।
देव सरले सरको साउन्ड सुन्नुभएको छ?
तपाईँ सुन्नु
साउन्डै आएन कसै।
ल, स्क्रिनसट गर्नुहोस् तपाईँहरूले, अनि त्यसपछि म भनिदिन्छु। मलाई सुनेको छ होम सर?
सर।
सुनेको छ?
अहिले चाहिँ सुनिएको छ सर।
ल, यहाँनिर स्क्रिनमा के देख्यो?
अहिले आएको छ सर त्यो "This candidates was an early entrant in both phase" भन्ने ऊ आइरहेको छ।
ल, यसलाई स्क्रिनसट गरौँ। निराजनले सुनेको छ?
छ सर।
ल, एकचोटि पढेर सर र सुनाउ त भाइ।
हस्। This candidate was an early entrant in both the phases of group discussion and thereafter he participated actively. He expressed fairly sensible views that were fairly convincing. Speaking on an above average level topic for his lectorate, he faced the audience squarely and expressed few routine ideas and utilized his time well. His general awareness was adequate. He was able to impress members of the group. During the discussion phase of the group planning exercise, he tried to coordinate the group plan and once a while came up with a worthwhile suggestion which the group easily accepted. His written work revealed that his plan was partially workable and had a fairly clear understanding of the priorities. During the outdoor leaderless group tasks, this candidate remained in the hub of group activity. He came up with few workable solutions when the groups got stuck and could bail the group out. He shared the common group liabilities and helped the less active members. Given a common task of LA level, he took little time to secure an entry and made judicious use of resources. He was fairly quick in arriving at solutions to alternatives. Thereafter, he worked along with his subordinates and completed the task. He was also popular as a subordinate. Over the individual obstacles, he was quick and agile. He was comfortable over higher obstacles and reattempted the obstacle when stuck. He managed to complete the entire course within stipulated time.
ल, तपाईँहरूको यहाँसम्म के बुझ्यो? ल बाँकी।
Of medium height and build, this candidate has adequate intelligence. He has fair grasp and is fairly logical in his thoughts and actions and is capable of tackling situations of routine nature. In the practical field, he has adequate imagination and fair work sense. He can make judicious use of his resources. He is expressive. Socially, he is friendly, helpful, and dependable. As a leader, he can initiate an action and is pretty sure of himself. He is fairly quick to arrive at solutions to situations of routine nature. He makes a positive impact on others and always stays cheerful. Dynamically, he has capacity to force himself in difficult situations and can take purposive risks. Physically, he is fit and mentally his performance is unaffected by day-to-day stress.
अब यहाँनिर के छ भनेपछि सुरुदेखि जिटिओको त्यो 2 दिनमा जिटिओको फर्स्ट डे र सेकेन्ड डे हुन्छ। फर्स्ट डेमा तपाईँहरूको सबैभन्दा सुरुको इभेन्ट भनेको ग्रुप डिस्कसन हुन्छ। ग्रुप डिस्कसन दुईवटा हुन्छ त्यहाँ। किन दुईवटा राख्नु पर्यो त? किन राखे होला होम सरलाई भन्नु त? जिटिओको दुईवटा टास्क किन राखेको? बोल्नु न बोल्नु। जिटिओमा दुईवटा टास्क किन राखे होला भनेको? ए होम सरलाई सोधेको छु मैले।
सर हजुरको साउन्ड नै क्लियर सुनिनँ सर।
जिटिओमा सुरुको दिनमा ग्रुप डिस्कसन हुन्छ सबैभन्दा पहिले। सबैभन्दा पहिलो जिटिओको टास्क भनेको ग्रुप डिस्कसन हो। त्यो ग्रुप डिस्कसन किन दुईटा राखे होला? एउटा भए पुगिहाल्थ्यो, अरू सबै इक्जाम एक एकवटा छ, ग्रुप डिस्कसन चाहिँ दुईटा किन भनेको?
त्यसमा अब एउटामा चोइस गरेर उसले आफूले तयारी गरेर आएकोमा बोल्नु पायो र अर्को चाहिँ चोइस नगरिकन चाहिँ उसले कस्तो ऊ भएको छ त, त्यो उसको एउटा क्यापेसिटी बुझ्नुको लागि।
सबैको त्यही हो एन्सर? ल देव सरले भन्न खोजिरहेछ, कमन।
त्यही नै हो सर, एउटामा चाहिँ अलिकति अप्सन दिएर चाहिँ चुज गर्न पाउने भयो सर, अनि अर्कोमा चाहिँ अप्सन नभइकन सिधै टपिक आउँछ, त्यसमा बोल्नुपर्ने हुन्छ सर। अनि त्यो चाहिँ कसरी फेस गर्छ भनेर चेक गरेको जस्तो लाग्छ सर।
के हुन्छ भनेदेखि तपाईँहरूको जिटिओमा दुईटा टास्कले हेर्ने भनेको तपाईँहरू सुरुको दिन, पहिलो दिन नयाँ ठाउँ होइन, नयाँ परिवेश, नयाँ रिसोर्स पर्सनहरूसँग नयाँ ठाउँमा मान्छेहरू सजिलै एडजस्ट हुन्न हो, हुन्छ? एक्कासी हामी कहीँ गयौँ भने एकैचोटि ए फ्रेन्डली हुन्छौँ, हुन्छ कि हुन्न? हुन्न हो। अनि पहिलो राउन्डमा चाहिँ तपाईँलाई दुईवटा दिन्छ जिटिओको, तपाईँलाई दुईटा ग्रुप डिस्कसनको टपिक दिन्छ।
हुँदैन सर।
नेपालमा खुला सिमाना ठिक कि बेठिक भन्छ हो। अर्को चाहिँ नेपालमा कोभिडको असर कम पर्नुको कारण चाहिँ के होला? नेपालीहरूको जीवनशैली।
नेपालीहरूको खानपिनको स्टाइल, खानपिन, नेपालको फुड हेबिट, अर्को चाहिँ नेपालको जोग्राफी के होला भनेर तपाईँहरूलाई के गर्छ, सोध्छ। त्यो दुईटा टपिक मध्ये एउटामा तपाईँहरूको चोइस राखेर बोल्नु पर्यो, होइन? काठमाडौँमा फोहोर व्यवस्थापन गर्नको लागि के गरिनुपर्छ? हरेक घर घरमा चाहिँ कुहिने र नकुहिने फोहोर व्यवस्थापन गर्ने, होइन, डस्टबिनहरू इस्टाब्लिस गर्नुपर्छ। यसलाई चाहिँ महानगरपालिकाले राम्रोसँग व्यवस्थापन गरिदिनुपर्छ, होइन? यसलाई चाहिँ अवेरनेस प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रम राम्रोसँग राखेर मान्छेहरूलाई चेतना फैलाउनु पर्छ, जसले गर्दाखेरि फोहोर व्यवस्थापन गर्न सजिलो पर्छ भन्यो भने तपाईँले के भन्छ? त्यो पहिलोमा पनि 10जना छ, 10जनाबाट तपाईँहरूको पहिलो ग्रुपमा डिस्कस गरिन्छ अनि एउटा टपिकमा बोलौँ भनेर भन्छ। तपाईँले रोजेको टपिकमा बोल्छ भन्ने छैन देव सर, हो। तपाईँलाई चाहिँ नेपाल भारत सिमाना, खुला सिमाना ठिक कि बेठिक भन्नेमा मलाई ठिक होला अथवा बेठिकमा बोलौँला भनेर सोचे होला, तर साथीहरूले चाहिँ अरू पाँचजनाले चाहिँ के गरिदियो, होइन, कोभिडको असरको बारेमा बोलौँ, नेपालमा कोभिडको असर कम पर्नुको कारण के हो भन्नेमा बोलौँ भन्नेमा बोल्दैन। त्यति बेला अपसेट हो नि त। न, यसको साइन्टिफिक रिजनहरू छ। तपाईँहरूको सुरुको दिनमा सिधै घुलमिल हुन्न साथीहरू, कति अड मान्छ, कतिलाई अलिक त्यही नेचरको हुन्छ, स्वाभाविक रूपमा उनीहरू पछि पर्छ, कोही चाहिँ एकदम टाठा बाठा हुन्छन्, उनीहरू अगाडि आउँछन्। अनि पहिलो राउन्डमा चाहिँ डिस्कस गर्छ र एउटा टपिकमा बोलिन्छ। त्यहाँ जिटिओले मजाले अब्जर्भ गर्छ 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 गर्छ, को को बोलेको छैन है। अब बोल्ने त भर्खर बोले, ओहो यिनीहरू खुङ्खारै रहेछ भन्ने भयो, छुट्टै त्यो छुट्टै इम्प्रेसन पारिदिए। तर नबोल्नेमा पनि त्यहाँ इनर्जी, त्यो क्वालिटी छ है, यो मान्छेमा पनि क्वालिटी हुनुपर्छ भनेर उनीहरूले चाहिँ फेरि के गरे, बोल्नेले पहिलो राउन्डमा सिधाइहाल्यो, अब म बोल्छु बोल्छु भन्दा भन्दा मेरो पालो सिद्धिहाल्यो, अरू बोलेर सिधाइदियो, होइन? अनि त्यो सेकेन्ड राउन्ड भनेको तपाईँलाई एउटा मात्रै टपिक दिन्छ, त्यसमा चाहिँ त्यो नबोलेका मान्छेहरू, त्यो इनर्जी, पोटेन्सियल इनर्जी भएका मान्छेहरू, होइन, उनीहरूले पहिलो राउन्ड हेर्छ, अब्जर्भ गर्छ, सबै कुराहरू बोलेको देख्छ, बोलेर देखेपछि ए यस्तो गर्नुपर्ने रहेछ भन्ने उनीहरूलाई पनि आइडिया आउला। अथवा साई नेचर इन्ट्रोभर्ट खालको मान्छेहरू चाहिँ त्यो सेकेन्ड राउन्डमा फेरि उनीहरूले लिड गर्छ, अगाडि आइदिन्छ। साइन्टिफिक रिजन चाहिँ त्यो हो, सबैलाई पार्टिसिपेट गरेर सबैको इनर्जी हेर्नलाई चाहिँ सुरुमै दुईटा राखेपछि त्यहीँनिर फिल्टर भइहाल्यो। अब ग्रुप डिस्कसनमा पहिलो राउन्डमा जो जो अगाडि आछ तपाईँहरूलाई जिटिओले चाहिँ लेफ्ट लेफ्ट लेफ्टबाट राख्दै जान्छ, सबैभन्दा फर्स्ट हुने सबैभन्दा लेफ्टमा आउँछ, अनि त्यसपछि यसरी क्याटेगोराइज गर्छ। अनि त्यो पछाडि पर्ने 10जनामा होइन 4जना अगाडि आयो, अरू 6जना पछाडि पऱ्यो भने अब त्यो जिटिओको सेकेन्ड राउन्ड जुन छ, ग्रुप डिस्कसनको सेकेन्ड राउन्ड छ, त्यसमा फेरि उसले के गर्छ, भेरिफाई गर्छ। पहिलो राउन्डमा चाहिँ तपाईँहरू अगाडि आइसक्यो 20 मिनटमा, अब सेकेन्ड राउन्डमा चाहिँ उसले अब्जर्भ गर्छ त्यो पछाडि परेका मान्छेहरू जुन छन् तिनीहरूको के छ स्थिति, साँच्चीकै यिनीहरू लाटा हुन् कि यिनीहरूमा बाटा छ, यो बोल्छै बोल्दैन भनेर उसले चाहिँ अपर्च्युनिटी दिन्छ। र फेरि त्यो सेकेन्ड राउन्डमा स्वाट्ट लाएर पछाडि नबोलेका मान्छेहरू, अघिका पहिलो राउन्डमा पछाडि परेका मान्छेहरू चाहिँ स्वाट्टै अगाडि आइदियो भनेपछि अब तिनीहरूलाई चाहिँ सबैलाई उसलाई अब्जर्भ गर्न सजिलो भइदियो, सबैलाई के गर्छ, वाच गर्न पायो। नै भने तिनीहरू राइट साइडमा पऱ्यो, तिनीहरूलाई वास्तै गर्दैन। अब फर्स्ट लिड, अब यो फर्स्ट राउन्डबाट के गरिदियो उसले स्वाट कि स्वाट त्यो अगाडि परेका मान्छेहरूलाई विशेष प्रायोरिटी दिन्छ। अनि सेकेन्ड थर्ड फोर्थ अब 2 दिनसम्म त्यो दुईवटा होइन, त्यो अगाडिको चारवटा राउन्डमा चारवटा टास्कहरूमा चाहिँ उसले हेर्दै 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 गयो, क्वालिटी भेरिफाई गर्दै, शङ्का उसको कुनै पनि जिटिओको शङ्का छ भने त्यसलाई निवारण गर्दै अनि तान्दै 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 गयो है त। ल अब हामी के गर्छौँ भने जिटिओमा विशेष गरी जिटिओले हेर्ने यो 9वटा टास्कमा के के कुराहरू हेर्छ त्यो कुराहरू म तपाईँहरूलाई विशेष कोर कुराहरू देखाउँछु। Are you ready to go?
Yes sir.
Yes sir.
यो नेटवर्क प्रब्लम भएको हुनाले अलिक बोलौँ है, त्यहाँनिर बोलौँ, म सुनिरहेको हुन्न है।
हजुर सर।
यदि सुन्नेन भनेपछि सर सुन्नेन भनौँ, अनि म यताबाट कोसिस गर्छु। मेरो डाटाबाट चला भएर यस्तो प्रब्लम आइरहेछ कि। अब हामी जिटिओको ग्रुप टेस्टिङमा के के हुन्छ अस्ति मैले देखाउन खोजेको थिएँ, नेटले सपोर्ट गरेन अनि हामी हेरेको थिएनौँ। हामी अफिसरलाई क्वालिटी भन्ने यो 15वटा क्वालिटी जुन मेजर क्वालिटी छ यसको बारेमा मैले बोलिसकेको थिएँ, भनिसकेको थिएँ।
है। अब यसलाई रिपिट नगर्नु, तपाईँहरूलाई पनि त्यहाँ जज साहबले पढाइसक्नु भयो होला। प्लानिङ एन्ड अर्गनाइजिङमा चाहिँ फ्याक्टर 1 छ, यो चाहिँ इफेक्टिभ इन्टेलिजेन्स, रिजनिङ एबिलिटी, तपाईँहरू होइन के छ राइट रङ छुट्याउनु सक्छ सक्दैन, अनि अर्गनाइजिङ एबिलिटी कस्तो छ, तपाईँहरूलाई पिकनिक अर्गनाइज गर्न लगाउनु भयो होला जज साहबले, भोलि लकडाउन भएर पोखरा घुम्न जाउँ भनेर पोखरा पिकनिक होइन पोखरा ट्रिप टुर लानुभयो होला होइन, फुटबल म्याच खेलाउनु भयो होला, अहिले त फुटसल छ, आर्मी डे अर्गनाइज गर्ने, बहिनीको बिहे अर्गनाइज गर्ने, भोलि छोरीको बिहे अर्गनाइज गर्दाखेरि, साथीभाइको बर्थडे पार्टी अर्गनाइज गर्दाखेरि, यस्ता सामान्य कुराहरूदेखि ठुला ठुला भोलि लडाइँ मिसन होइन ठुलो ठुलो लडाइँहरू अकम्प्लिस गर्दाखेरि विभिन्न तपाईँहरूको ट्रेड अनुसारको टास्किङहरू लगाइदिन्छ। पावर अफ एक्सप्रेसन, अब तपाईँ बोल्दाखेरि अलिकति लाउड एन्ड क्लियर टोनमा हिरो बोले जसरी होइन अफिसर बोले जसरी बोल्नु पर्यो। अब यो फ्याक्टर 2 भनेको तपाईँको सबैभन्दा मेजर कुरा यही हो, social adaptability, cooperation, sense of responsibility. यसमा कुनै पनि शङ्का राख्नु भएन, क्लियर तरिकाले जानु पर्यो होइन। तपाईँहरू त्यो चाहिँ के गर्छ, तपाईँ स्कुलमा भए बेला स्कुलको साथीहरूसँग घुलमिल भएको, बिदाको दिनमा साथीहरूसँग घुम्न गएको, माछा मार्न गएको, पौडी खेल्न गएको होइन, हाइकिङ गएको, मुभी हेर्न गएको, घरमा आफ्नो दाजुभाइ आफ्नो घरको परिवारसँग मात्रै साँगुरिएर नबसेर साथीभाइ आफ्ना बेस्ट फ्रेन्डहरूसँग घुलमिल गर्न गएको सामान्य स्कुल लेभलदेखि होइन, पछि अहिले आएर जागिरको अवधिमा पनि साथीभाइलाई सहयोग गरेको, बिदा यताउता मिलाएर आफूले होइन एकअर्कालाई सहयोग गरेको होइन, फाइनेन्सियल हेल्प लिएको दिएको, यस्ता कुराहरू विशेष हेर्छ। अहिले तपाईँ बिदाको अब एक महिना बिदा पायो अथवा दसैँ बिदामा घर जानुभयो, के गर्छ भनेर सोध्छ। पल्टनबाट घर जाँदाखेरि के के गर्छ, घरमा गएँ मैले, घरमा बुवा आमालाई सहयोग गरेँ, मेरो घर करेसाबारी यताउता सहयोग गरेँ, म मावली घर गएँ, मेरो आफन्त कहाँ गएँ, साथीभाइहरूलाई टाइम दिएँ होइन, पल्लो गाउँमा गएँ, फलानु फलानु साथीभाइहरूलाई हेल्प गरेँ, यसरी सबै कुराहरू मिलाएर गरे हुनुपर्छ है। अनि सेन्स अफ रेस्पोन्सिबिलिटी यो मैले अघि भनिसकेँ भने, सोसल इफेक्टिभनेस भने यो फ्याक्टर 3 भने यो कपी गर्दा हुन्छ है तपाईँहरूले, अहिले यो सर्टकटमा म जान्छु। यसमा इनिसिएटिभ लिन सक्ने, कुनै पनि कुरामा अगाडि लाएर होइन अगाडि सरिहाल्ने, ल केटा हिँडो भनेर आइहाल्ने, पछाडि मान्छेहरूलाई पारेर आफू अगाडि हिँडिहाल्ने, त्यो किसिमको क्वालिटी भएको। सेल्फ कन्फिडेन्स, आफ्नो ओभर कन्फिडेन्स पनि नभएको, ल्याक कन्फिडेन्स पनि नभएको, एकदम फुल कन्फिडेन्स लेभलमा होइन आत्मविश्वासी, दृढ आत्मविश्वासी भएको मान्छे भोलि जिन्दगीका जस्ता सुकै होइन लहरा पहरा अप्स एन्ड डाउन जस्ता सुकैलाई पनि आफूले सजिलोसँग सल्भ गर्न सक्ने खालको मान्छे देखाएर होइन, दुःखमा नआत्तिने सुखमा न दुःखमा नमात्तिने सुखमा नआत्तिने किसिमले चट्ट अगाडि बढ्न सक्ने खालको मान्छे देखाइदिनु पर्यो। Speed of decision, quick decision, smart decision, brilliant decision बनाउन सक्ने। अब के पर्यो पर्यो, हो हो समस्या त आयो, यो समस्यालाई के गर्ने, कसरी सल्भ गर्ने भनेर झन् समस्यालाई समस्याको रूपमा झन् ठुलो समस्या बनाउने नभएर त्यो समस्यालाई चाहिँ अपर्च्युनिटीको रूपमा हेरेर समस्यालाई टक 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 एक से एक सोल्युसन निकालेर टक्क लाएर सल्भ गर्ने खालको मान्छे होइन। मान्छे जस्ता सुकै मान्छे, शत्रुहरू बैरीहरू होइन, आफ्नो अपोनेन्टहरू जस्तो सुकैलाई पनि हातमा ल्याउन सक्ने, सानोसँग ठुलोसँग जस्तासँग पनि मिल्न सक्ने त्यो किसिमको क्वालिटी भएको, जोसुकैलाई पनि प्रभाव पारिहाल्ने, आफ्नो ड्रेसअपले, आफ्नो बोलाइले, आफ्नो होइन बोलीले, आफ्नो पर्सनालिटी, हरेक कुराले, आफ्नो खाने स्टाइलले, आफूले लगाएको लुगाले, त्यो हिँडाइले, त्यो जुत्ताको टल्काइले, कपालको कोराइले, लर्के चरक्क पारेर होइन जुल्फीले सबै कुराले चाहिँ के गर्नु पर्यो, प्रभाव पार्नु पर्यो। भोलि ससुराल जाँदाखेरि सालीहरू पछि लाग्ने खालको होइन, सबैजना वाह ज्वाइँ त यस्तो होस् भन्ने खालको त्यहाँ इम्प्रेसन दिने खालको मान्छे पर्सनालिटी हुनु पर्यो। लाइभलीनेस, त्यो भुटेको चना र होइन काँचो उमारेको टुसा उम्रेको चना हुन्छ नि, सेम त्यस्तो किसिमको रसिलो घजिलो होइन भरिलो जोसिलो फुर्तिलो त्यो किसिमको त्यहाँ आउनु पर्यो है। चट्ट परेर त्यो मुस्कान सहितको, त्यो चियरिङ फेस सहितको बुलुन्द खालको बोली आउनु पर्यो, न कि त्यो मर्या पेटमा जुकाले चुस्नु चुसेर मलाई रातभरि अनिद्रा भएर नुन खाएको कुखुरो जस्तो झुकेर लरङ्ग लरङ्ग आफ्नै होइन त्यो धरतीको बोझ जस्तो हुनु भएन भन्न खोजेको। ल डाइनामिजममा चाहिँ डिटर्मिनेसन, गर्छु तोड्छु फोड्छु भन्ने खालको होइन, म सक्छु देखाइदिन्छु भन्ने किसिमले तपाईँहरूले त्यो हिजोको मैले लास्ट भिडियो हेरे तपाईँहरूले बाबु कृष्ण जर साहबको भिडियो टिओ जिटिओ बिसीवाला होम सर?
हजुर सर हेरेको छु।
कतिको फ्रुटफुल भयो?
ठिक छ हजुर। त्यो
आफूले मेजर मेजर कुराहरू नोट गर्ने अनि गर्ने।
करेजियस, जहिले सुकै जस्तो सुकै परिस्थितिमा पनि अगाडि सर्छु सक्छु भन्ने जोस भएको। ओहो आज त घरमा सुत्केरी छ बुढी, this and that बानाबाजी खोज्ने होइन, कहाँ न्यु खोजेर बस्ने, ज्वरो आवेला छेरोटी लाउने फिज खाएर होइन, लडाइँको टाइममा जानु पर्यो भने बाहिर एक्सर्साइजमा जानु पर्यो भने एक से एक बाना बनाउने, त्यस्तो खालको मान्छे, त्यो चाहिँ बोझै हो पल्टन। स्टामिना, फिजिकल मेन्टल दुइटै किसिमले एक रुस होइन, तन्दुरुस्त रोबुस्ट के भन्छ आर्मीमा चुस्त भन्छ होइन, त्यो किसिमको तपाईँहरूको आउनु पर्यो है त। यो कुरा चाहिँ यो अहिले हामीले 15 क्वालिटी चारवटा फ्याक्टर चाहिँ टिओ, जिटिओ, आइओ, बिसी, बिआई यो पाँचवटै ठाउँमा हेर्ने भनेको यही कुराहरू, पाँचवटा यही 15वटा कुराहरू हेर्छ। अब विशेष गरी जिटिओले हेर्ने भनेको के हो, तपाईँहरूको प्लानिङ एबिलिटी कस्तो छ, तपाईँहरूले कुन जुनसुकै काम गर्दाखेरि पनि एउटा एक कप चिया पकाउँदाखेरि होस्, चिया बाँड्दाखेरि होस्, अथवा कुनै एउटा पेपरमा एउटा लेख्दाखेरि टिपोट गर्दाखेरि होस्, तपाईँले लगाएको लुगामा होस्, what ever जुनसुकै इभेन्ट पनि तपाईँले कसरी अकम्प्लिस गर्छ, कसरी प्लान गर्छ भन्ने कुराहरू त्यहाँनिर प्लानिङ एबिलिटी हेर्छ। तपाईँले भोलि ठुल्ठुला मिसनहरू, ठुल्ठुला टास्किङहरू, ठुला ठुला प्रोग्रामहरू कसरी प्लान गर्छ, वर्क डिभिजन कसरी गर्छ, टिम बिल्डअप कसरी गर्छ, फाइनेन्सियल सपोर्ट कसरी गर्छ, टाइम फ्रेमिङ के हुन्छ होइन, अनि स्टार्टिङ कसरी गर्छ, कन्क्लुजन कसरी गर्छ भनेर यी कुराहरू प्लानिङका ओभरअल टप टु बोटमका कुराहरू चाहिँ हेर्छ। त्यसै गरेर प्र्याक्टिकल एबिलिटी, तपाईँहरू कुरा त गर्छ, थ्योरीमा त मजाले लेख्छ, ए कुरा गराइछ, तर व्यवहारिक रूपमा फिल्डमा भोलि लडाइँको सिनारीमा त्यो होइन बमको अगाडि कसरी तपाईँले रियाक्ट गर्छ, फिल्डमा प्र्याक्टिकल्ली गर्न सक्ने मान्छे हो कि होइन भनेर त्यो अब्जर्भ गर्छ मजासँग। प्र्याक्टिकल एबिलिटी तपाईँ कस्तो छ, तपाईँहरू व्यवहारिक पाटो के छ, भोलि लडाइँ पऱ्यो भने सबैभन्दा पहिलो भाग्ने तपाईँ हुन्छ कि साँच्चीकै साथ दिन्छ, परेको बेलामा काम लाग्ने मान्छे हो कि होइन, यो सजिलो टाइममा त जो पनि काम लाग्छ, टफ टाइममा काम लाग्ने हो कि होइन, दुःखको समयमा यसले हेर्छ कि हेर्दैन भन्ने त्यो कुराहरू हेर्छ। सामाजिक बिहेभियर होइन, सामाजिक समाजमा तपाईँहरू कसरी रियाक्ट गर्छ, नुनदेखि सुनसम्मको कुराहरू सबै कुराहरू त्यहाँ पर्छ। लिडरसिप क्वालिटी, अब त्यो अहिलेको 15 क्वालिटी जति पनि छ त्यो सबै क्वालिटिजहरू तपाईँहरूमा छ कि छैन होइन। श्रीमतीलाई चित्त बुझाउनु पर्यो, सासु ससुरालाई चित्त बुझाउनु पर्यो, आमा बुवालाई चित्त बुझाउनु पर्यो, भाइ भतिजालाई चित्त बुझाउनु पर्यो, साथीभाइलाई चित्त बुझाउनु पर्यो, आफ्नो पल्टनको कुरा एकतिर हुन्छ होइन, सबै कुरा तारतम्यता मिलाउन सक्ने। यो 5 सेन्स अर्गानले काम गरेछ नि, नाकले नाकको काम गरेछ, मुखले मुखको काम गरेछ, आँखाले आँखाको काम, कानले कान, छालाले छाला, यसरी तपाईँहरू त्यस्तो हिरो हुनु पर्यो, सबैलाई चित्त बुझाएर अगाडि बढ्ने खालको, लागेपछि सिद्धाउने डिटर्मिनेसन, त्यो काम बिचैमा छाड्ने, भाग्ने, छोड्ने होइन, अर्कालाई जिम्मा लाउने, this and that बानाबाजी पार्ने, त्यस्तो किसिमको हुनु भएन। मिसन अकम्प्लिस गर्न सक्ने त्यो डिटर्माइन्ड डेडिकेटेड त्यो पर्सनालिटी चाहिँ तपाईँहरूको हेरिन्छ। इमोसन, तपाईँहरू कतिको एग्रेसिभ छ, कतिको होइन सफ्ट हार्टेड हो, कतिको काइन्ड हार्टेड हो, कुन लेभलको मान्छे हो, भोलि शत्रुलाई होइन बन्दुकै दिएर सेक्रेटै दिएर आउने पो हो कि अथवा साँच्चीकै होइन इमोसनलाई होल्ड गर्न सक्ने हो कि, जस्तो सुकै परिस्थितिमा पनि, जस्तो अब साथी त्यहीँनिर साइडमा मर्देला होइन, छैन खुट्टा, त्यहीँनिर आफू पनि फेन्ट होइदिने हो कि, भोलि लडाइँको टाइममा ट्रेनिङको टाइममा घरमा नराम्रो घटनाहरू बुवा मऱ्यो भनिदेला अथवा उतातिर फलानु घटना दुःखद समाचार सुनाइदेला, त्यो बेला तपाईँहरू कोल्याप्स पो हुने हो कि साँच्चीकै होल्ड गरेर अगाडि बढ्न सक्छ कि टफ लाइफमा सुट हुन्छ कि हुन्न भन्ने कुराहरू त्यहाँनिर हेर्छ। अनि एक्सप्रेसन है, एक्सप्रेसन चाहिँ ठुलो कुरा हो। अब यहाँ चाहिँ अफिसरमा विशेष किसिमको हुनुपर्छ हो। अब एउटै भनाइलाई पनि एक्सप्रेस गर्दाखेरि मिठास भरेर होइन त्यसलाई छुट्टै किसिमको ब्युटिफाई गरेर भन्नु र रुखो स्वरमा रुडमा होइन त्यो अलिकति घोरन्डो पारामा एकलकाटे पारामा अलिकति टफ लेभलमा भन्नुमा धेरै फरक पर्छ। त्यो भएर एक्सप्रेसन पनि, एक्सप्रेसिभ पनि तपाईँहरूले राइट एक्सप्रेसिभ हुनुपर्छ। राम्रो किसिमको पर्सनालिटीमा ती कुराहरू हेरिन्छ। जिटिओले मात्र नभएर सबै टास्कमा यी कुराहरू हेरिन्छ। विशेष गरी जिटिओले ओभरअलमा नौवटा टास्कमा हेर्ने भनेको यी कुराहरू हुन् है। यो 7वटा गुणहरू विशेष हेर्छ। अब त्यो ग्रुप डिस्कसन 1 एन्ड 2 ले हेर्ने भनेको के हो भन्नुहोस् है।
त्यहाँ चाहिँ सपोज अहिले मैले तपाईँहरूलाई क्वेसनहरू दिएँ ए ग्रुप डिस्कसनमा, नम्बर 1मा नेपालमा काठमाडौँ सहरमा ट्राफिक व्यवस्थापन गर्न के गरिनुपर्छ होला भन्यो। नम्बर 1, बाटोघाटो साँगुरो छ, त्यसलाई बाटोघाटो ठुलो बनाउनु पर्ला, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्ला भन्यो। नम्बर 2मा चाहिँ ट्राफिक म्यानेजमेन्ट राम्रो गरिनुपर्छ भन्यो। नम्बर 3मा चाहिँ स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन, मान्छेहरू जथाभावी गर्छ, ट्राफिक रुल मान्दैन होइन, कानुन चाहिँ एकदमै कडा हुनुपर्छ। यसले एउटा पनि मिसयुज गर्यो भने, एउटा पनि रुल अभोइड गर्यो भनेदेखि यसलाई चाहिँ जरिवाना कडा हुनुपर्छ, कानुनी कारवाही चाहिँ कडा हुनुपर्छ। तिनवटा है, एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अर्को चाहिँ ट्राफिक म्यानेजमेन्ट, अर्को चाहिँ के भयो, स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन। नेपाली युवाहरू विदेशिनुको मुख्य कारण के? नेपाली युवाहरू हर दिन हजारौँ हजारको रूपमा विदेश गइरहेछ, त्यो हुनुको कारण के? नेपालमा बेरोजगारी समस्या है, अनइम्प्लोइमेन्ट प्रब्लमको कारणले गर्दाखेरि युवाहरू बाहिर गइरहेछन्। अर्को चाहिँ उनीहरू पढ्नका लागि, सिपहरू सिक्नका लागि, एजुकेसन पर्पोजको लागि उनीहरू विदेश गइरहेछन्। अर्को चाहिँ नेपालमा अस्थिरताको कारण, पोलिटिकल इन्स्टाबिलिटीको कारण, अनइन्स्टाबिलिटीको कारण, नेपालमा राजनीतिक अस्थिरताको कारणले त्यहाँ चाहिँ बेचैनी भएर मान्छेहरूले केही फ्युचर नदेखेर विदेशिनु बाध्य भएको छ। यो चाहिँ ग्रुप डिस्कसन 1 को भयो। 1मा तपाईँले यो दुईटा मध्ये एउटामा बोल्नु पर्यो। त्यो बोल्दाखेरि तपाईँहरूले यहाँ के के कुराहरू देखाउनु पर्छ, तपाईँहरूको जेनरल नलेज कस्तो छ, डाटा हो, जस्तै तपाईँहरूले बोल्दाखेरि डाटा के छ होइन, सत्य तथ्य फ्याक्टमा रहेर बोल्नु पर्यो, त्यो हजुवाको भरमा बोल्नु भएन। अब युवाहरू विदेशिँदै छन् भनेदेखि कतिको दरमा विदेशिन्छन् त 2025 चाहिँ कस्ता कस्ता युवाहरू, कुन कुन लेभलको युवाहरू विदेशिरहेछ, कुन लेभलको कुन मेन पावर, कुन पिपुलहरू ब्रेन ड्रेन भइरहेछ, त्यो फ्याक्टमा भएर जेनरल नलेज हुनु पर्यो, तपाईँहरूको सामान्य ज्ञान चाहिँ राम्रो हुनु पर्यो। अब त्यहाँ चाहिँ लजिक, तपाईँहरू लजिकल्ली इन तपाईँले आफ्नो कुराहरू राख्नु पर्यो। तपाईँले बोलेको छ, अर्को साथीले त्यही कुरा काट्देला, अर्को साथीले तपाईँको विरुद्धमा बोल्देला, त्यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, फेरि आफ्नो इनपुट राख्नु पर्यो कि आफ्नो भनाइलाई चाहिँ बलियो बनाउनलाई, सत्य तथ्य तपाईँहरूको फ्याक्टहरू, तपाईँहरूको होइन कुरालाई मजबुत बनाउनलाई चाहिँ त्यो कुरा राखिदिनु पर्यो। इन्फ्लुएन्सिङ एबिलिटी, त्यो बोलाइमा, तपाईँको उभ्याइमा, तपाईँको बोलीको दममा, कन्टेन्टमा अनि त्यो टाइमिङमा चाहिँ तपाईँको के हुन्छ, अरूलाई चाहिँ प्रभाव पार्ने। त्यहाँ 10 जना छ, 10 जनामा चाहिँ वाह होम दाइले क्या बात यार, कस्तो राम्रो बोल्यो यार भनेर सबैजना के गर्नु, होम दाइलाई हेरेर ट्वाँ परुन्। भोलि त्यहाँ जिटिओले सोध्छ, ए यो ग्रुप डिस्कसनमा सबैभन्दा राम्रो कसको गर्यो, लेक्चरेट सबैभन्दा राम्रो को भयो, प्रोग्रेसिभ ग्रुप टास्क कसले गरेको थियो भन्दाखेरि फलानु चेस्ट नम्बरले गरेको थियो सर भनेर भित्रभित्र तपाईँलाई हरेकलाई सोध्छ, त्यो आइओले पनि सोध्छ, तपाईँको ऱ्याङ्किङ गर्दाखेरि त्यो 10 जनामा कति नम्बरमा छ तपाईँ जिटिओमा भन्दाखेरि आफूले कहिले पनि, यो मेरो सूत्र है, तपाईँहरूले फर्मुला राख्ने, फर्स्ट सेकेन्ड 10 जना छ भने 3 नम्बरभित्र राख्ने, 4 नम्बर 5 नम्बरमा ओ त्यो राम्रो थियो, त्यो राम्रो थियो, त्यो राम्रो थियो, म चाहिँ 5 नम्बरमा थिएँ नभन्ने, फर्स्ट सेकेन्ड थर्ड भन्दा जाँदै नजाने, पहिलो फर्स्टमै राख्ने, फर्स्टमा आफूभन्दा अझ कोही राम्रो लाग्यो भनेपछि उसलाई राखिदिएर आफूलाई सेकेन्डमा राख्ने, थर्डमा के लास्ट केसमा थर्डमा जानु, त्योभन्दा तल जाँदै नजाने है। अनि सबैलाई आफूले भन्दाखेरि चाहिँ चट्ट हेर्दाखेरि आफूले बोल्यो आफ्नो कन्टेन्टमा सबै कुरामा चाहिँ अरूलाई ट्वाँ पार्ने खालको कन्टेन्ट चाहिँ तपाईँले बोल्नु पर्यो। त्यो भनेको तपाईँको expression, cheering face, commanding voice होइन, कन्टेन्ट अनि टाइमिङ। कहिले 30 सेकेन्ड बोल्छ, त्यो बोलेको थाहै पत्तो हुन्न, 1 मिनट जति बोल्नु पर्यो मिनिमम 45 सेकेन्ड, 1 मिनट, 1.5 मिनट, 2 मिनटसम्म जान सकियो। फेरि लेक्चर जस्तै 3 मिनट जानु पनि भएन, अरू त्यत्रो 10 जना छ होइन, टाइम दिनु पर्यो, पुऱ्याउनु पर्यो। त्यो भएर तपाईँहरूले चाहिँ विशेष गरेर त्यो इन्फ्लुएन्सिङ क्वालिटी, अरूलाई चाहिँ प्रभाव पार्ने क्षमता, त्यो देखाउने कुरा हो क्या, त्यो फिल्डमा देखाउने कुरा हो। भोलि त्यहाँ होइन ओहो यसले त पावर लाएर भयो, बोल्दै बोलेको थिएन ग्रुप डिस्कसनमा, लेक्चरेटमा पनि नबोलेको मान्छे पास भयो, म त त्यस्तो राम्रो गरेँ फेल भयो भनेर भोलि कुरा काट्छन् बाहिर होइन, त्यसले त पावर लगाएछ, पैसा पेलेछ अनि त्यो भएछ, मलाई चाहिँ फेल गरायो भनेर भन्छन्। त्यो भएर यो चाहिँ फिल्डमा तपाईँहरू फिजिकल गऱ्यो अस्ति होइन, प्री मेडिकल बियरिङ फिजिकलमा 2 माइल दौड पास गरेर आयो नि त, त्यहाँ त लोकसेवाको मान्छेहरू थिए, अरू अरू मान्छेहरू पनि थिए, कहिलेकाहीँ पत्रकारहरू पनि जान्छन्, त्यहाँ हेरिरहेको हुन्छन् होइन, त्यहाँ फेल हो भने तान्छ त, तान्दैन नि। त्यो भएर यसले चाहिँ फिल्डमा इम्प्रेसन पार्ने कुरा हो।
त्यो भएर ग्रुपले चाहिँ तपाईँहरूलाई नम्बरिङ गर्ने, चिन्ने, ग्रेडिङ गर्ने वा फलानु चाहिँ हाम्रो ग्रुपको राम्रो मान्छे हो भनेर तपाईँहरूको पछि लाग्ने खालको वातावरण बनाउने हो। त्यो भएर ग्रुप इन्फ्लुएन्स गर्ने। डेप्थ इन आइडिया, अब यहाँ चाहिँ जिटिओले हेर्ने चाहिँ यही हो, क्रिम नलेज कस्तो छ यसको कोर, त्यो सब्जेक्ट म्याटरमा कन्टेन्ट, यसको क्वालिटी कन्टेन्टलाई हेर्छ। त्यो भएर तपाईँहरूले राख्ने कुराहरूमा चाहिँ अलिकति होइन सत्य तथ्यदेखि लिएर अलिकति क्वालिटी कन्टेन्ट, नयाँ कुराहरू त्यहाँ आउनु पर्यो, बेसिक कुराहरू होइन। अब यही अहिले हामीले बोलेका दुईवटा ग्रुप डिस्कसनका टपिकहरू छन् भने पनि किन नेपाली युवाहरू बाहिर गइरहेछ त, के कारण हो त भनेर त्यहाँ अलिकति गहन कुराहरू तपाईँहरूले राखिदिनु पर्यो। त्यो सर्फेस कुरा राखेर भएन है। एक्सप्रेसन त भइहाल्यो, एक्सप्रेसन र त्यो इन्फ्लुएन्स एउटै एउटै हो है। रियाक्सन टु अदर्स, अनि अरूलाई चाहिँ सोध्न बाध्य गराउने र अरूले तपाईँको कुरामा चाहिँ उनीहरूले होइन अपोनेन्टले राख्नेदेखि लिएर तपाईँलाई सपोर्टिभ आर्गुमेन्ट र अपोजिट आर्गुमेन्टहरू राख्ने खालको अरूको रियाक्सन चाहिँ कस्तो छ तपाईँकोमा, त्यसले म्याटर गर्छ होइन। अरूले चाहिँ this and that भनेर तपाईँकै पछि लागिदिया हुन्छ। एन्जाइटी, कोही चाहिँ एकदमै एकदमै निराशावादी तरिकाले ओहो अल्छी पाराले राख्छ कुरा होइन, अर्काले भनेको कुरा फेरि त्यसैलाई रिपिट गरेर लेराङ लेराङ गर्दै भन्छ, त्यस्तो चाहिँ हुन्न। त्यो चाहिँ एन्जाइटी रोगी होइन, त्यो त डिप्रेसनै गएको मान्छे भइहाल्यो। त्यो क्वालिटी देखाउनु भएन। यी कुराहरू विशेष हेर्छ यो मान्छे कुन ग्रेडको हो। तपाईँहरूको हेर्ने कुरा चाहिँ जोस हेर्ने हो होइन, फुर्ती हेर्ने हो, क्वालिटी कन्टेन्ट हेर्ने हो, अरूलाई प्रभाव पार्ने त्यो क्वालिटी हेर्ने हो, न कि त्यहाँ तपाईँहरूको नेगेटिभ क्वालिटी होइन, ए लराङ लराङ गरेको छ त्यो पारा देखाउनु भएन। टोलरेन्स, तपाईँहरूलाई भन्छ फलानु चेस्ट नम्बरले यस्तो भन्यो भनेर साथीहरूले त्यहाँ उग्र रूपमा तपाईँको पछि होइन पुच्चुर निमोठेर आउन सक्छ, पछाडि लाग्न सक्छ, तिनीहरूलाई मतलब नगर्ने। ओके, विथ ड्यु रेस्पेक्ट, मैले साथीहरूले भनेको कुरा पनि ठिक छ, तर मेरो भनाइ यो हो भनेर अरूको भनाइलाई चाहिँ सम्मान दिएर आफूले आफ्नो भनाइहरूलाई चाहिँ बढावा दिने, न कि ए फलानु साथी त्यो होइन भनेर त्यहीँ झगडा नगर्ने, त्यहीँ पुरै लुछालुछ झगल्टा झगल्टै गर्ने खालको त्यो माहौल नहुनु हो। कतिको टोलरेट गर्न सक्छ अरूले भन्दाखेरि, अरूले गाली गर्दाखेरि तपाईँले कसरी सहन्छ, कसरी हेर्छ, कसरी अब्जर्भ गर्छ होइन, कसरी लुक, त्यो कुराहरूलाई लाइन अफ थिङ्किङ तपाईँको त्यो लेभल कसरी जान्छ एक्सप्रेसनमा होइन, कसरी सोचेर कुन किसिमले म के बोलेँ अब के बोल्न गइरहेको छु भन्ने त्यसलाई चाहिँ लिङ्केज गरेर अगाडि बोल्नु पर्यो। अनि कन्फिडेन्स, कन्फिडेन्स त मेजर कुरा भइहाल्यो। त्यो कन्फिडेन्स भनेको तपाईँहरूको चियरिङ फेसबाट आउँछ। त्यो भएर हर दिन यो 5 दिन चाहिँ तपाईँहरू चट्ट हँसिलो अनुहार बनाएर मजाले 8 घन्टा सुत्ने, चिसो पानीले नुहाउने, बिहान उठेर भगवान्लाई पूजापाठ गर्ने अनि टक्क कुल पितृलाई सम्झेर हँसिलो भएर जाने है। त्यो कन्फिडेन्स त्यहाँ देखिनु पर्यो। अनि कोअपरेसन त अघि मैले भनिहालेँ, फ्याक्टर 2 को क्वालिटी कोअपरेसन देख्यो नि तपाईँहरू। यो जिटिओ भनेको, यो ग्रुप डिस्कसन भनेको त्यो 10 जनामा मैले बोलेर जितेँ भन्ने होइन, त्यहाँ कोही नबोल्ने हुन्छ, त्यो 10 जनामा एकजना त लठेब्रो नै होला, होइन गोज्याङ्ग्रो नै होला, बोल्दै नबोल्ने जति गरे पनि। त्यसलाई चाहिँ यसो टाठो बाठो भएको मान्छेले ए साथी बोल्नु नि भनेर यसो होइन, त्यो निकै धेरै फुर्ती गर्नु पर्दैन, साइड साइडमा छ भनेदेखि साथी बोल न भनेर यसो जिटिओले त्यहाँ अब्जर्भ गरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ, त्यति बेला यसो बोल न भनेर हातले अथवा मुखले साथीलाई इन्करेज गरेको, ए साथी बोल भनेर अलि अलि त्यो माहौल बनाएको के माहौल होइन, साथीहरूलाई ल साथी मैले बोलिसकेँ अर्कोले बोल भनेर फेरि त्यहाँ बोल्दै नबोल्ने हुन्छ, आफूले 3-4 चोटि 4-5 चोटि बोलेको बोले गर्नु पनि भएन, धेरै बोल्नु पनि भएन, कम बोल्नु पनि भएन, बढी सुरुमा त्यो टपिकमा आफूले जानेको कुराहरू राख्ने, भरिसक सकिन्छ नम्बर 1मा बोल्ने सकिन्न, नम्बर 2मा बोल्ने सकिन्न, नम्बर 3मा बोल्ने। अहिले मैले भन्छु तपाईँहरूलाई यो ग्रुप डिस्कसनको सेक्रेट है। अघि मैले के भने, अघि मैले सेक्रेट के दिएको थिएँ?
ऱ्याङ्किङ 1, 2, 3 मा पर्नु पर्यो।
हो, 1, 2, 3 मा ऱ्याङ्किङ गर्नु पर्यो। त्योभन्दा ऱ्याङ्किङ आइओले जिटिओले त्यो कति नम्बरमा ऱ्याङ्क गर्छ, तिमीले आफूले चेस्ट नम्बरमा राख्यौ भन्यो भने आफूले फर्स्ट सेकेन्ड थर्ड भन्दा तल नजाने। अब मैले यहाँ ग्रुप डिस्कसन लेक्चरेट ग्रुप डिस्कसनको 1 र 2 को सेक्रेट भन्दैछु। त्यहाँ ग्रुप डिस्कसनमा तपाईँहरूलाई अहिले मैले दिए जस्तो दुईवटा टपिक मध्ये होइन तीनवटा लिड छ। एउटामा चाहिँ के छ, मैले सुरुमा दिएको नेपाल काठमाडौँ सहरमा ट्राफिक व्यवस्थापन अथवा काठमाडौँ जस्ता विभिन्न सहरहरूमा ट्राफिक व्यवस्थापन गर्नको लागि, ट्राफिक व्यवस्थापन तन्दुरुस्त राख्नको लागि, राम्रो बनाउनको लागि के गरिनुपर्छ होला भने नम्बर 1मा इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो, बाटोघाटो राम्रो बनाउनु पर्यो, चौडा बाटो बनाउनु पर्यो होइन, राम्रो बनाउनु पर्यो, बाटोघाटोमा त्यहाँ अब्सट्याकलहरू राख्नु भएन भने। नम्बर 2मा यो नम्बर फर्स्ट लिड भयो। यो सेकेन्ड लिडमा चाहिँ के भन्यो, ट्राफिक म्यानेजमेन्ट राम्रो गरिनुपर्छ। ट्राफिक हाम्रो रेड लाइटै छैन, ट्राफिक त्यो जेब्रा क्रसिङ मेटिएर कहीँ पनि छैन, मान्छे हिँड्ने बाटै छैन होइन, तिनलाई चाहिँ चुस्त दुरुस्त राख्नु पर्यो, ट्राफिक लाइटहरू चाहिँ मिलाउनु पर्यो। कुनै ठाउँमा लाइटै बल्दैन, पुलिस मात्रै बसेको छ, लाइटको व्यवस्थापन राम्रो हुनु पर्यो। थर्डमा चाहिँ के भने नेपालको ट्राफिक कानुन सम्बन्धी चाहिँ एकदमै कडा बनाउनु पर्यो, जहाँ कि जसले त्यो नियम कानुन मिच्छ त्यसलाई चाहिँ दण्ड सजाय राम्रो गर्नु पर्यो होइन, मान्छे मार्नेलाई जेल हाल्नु पर्यो, ठुलो किसिमको कारवाही गर्नु पर्यो, त्यहाँ कसैले ट्राफिक नियम उल्लङ्घन गर्छ भने त्यसलाई कडाभन्दा कडा पनिस गर्नु पर्यो, फाइन गर्नु पर्यो। यस्तो किसिमको तिनवटा लिड दियो, यो first lead, second lead, third lead. अब तपाईँहरू 10 जना छ, 10 जनाले सुरुमा बोल्दाखेरि ल हेर्नुहोस् है, सुरुमा बोल्यो भने त्यो लिडरै हो, एक नम्बर त्यो हिरो भनेको, त्यो चिफ भनेको, त्यो मान्छे भनेको के हो, अरू हजारौँजना सयौँजनाबाट एक स्टेप अगाडि जो आउँछ त्यही हिरो हो। अब यो मैले अहिले के गर्थेँ, दुईवटा टपिक दियो, दुईवटा टपिक तपाईँहरूले डिस्कस गरेर ल बोल्नुहोस् भन्यो, तपाईँ साथीहरूसँग बोल्नु छलफल गर्नुभयो, ल हामी चाहिँ ट्राफिक म्यानेजमेन्ट काठमाडौँकै बारेमा बोल्ने भयौँ भनेर भन्नुभयो। अब त्यसमा चाहिँ ल सुरु भनिदिन्छ जिटिओले, त्यतिन्जेलसम्म आफूले माइन्ड मेकअप गर्नु, आइडिया गराउनु, टाकटुक टाकटुक अब यसैमा बोल्यो भने यो बोल्छु भनेर ल काठमाडौँको मैले केमा बोल्दैछु, बाटोघाटोको होइन, चौडा बाटोघाटो बनाउनुपर्छ, इन्फ्रास्ट्रक्चर डेभलपमा बोल्दैछु भनेपछि सुरु गरिहाल्ने, एक नम्बरमा बोलिहाल्ने, त्यो एक नम्बरले छुट्टै काउन्टिङ पायो, त्यो एक नम्बरको चाहिँ छुट्टै के भयो, मार्क्स पाइहाल्यो, मार्क्स पाइहाल्यो। त्यो चाहिँ लिडरै हो, त्यसले इनिसिएट गर्यो थुप्रो, त्यो अघिको 15 क्वालिटिजमध्ये थुप्रो क्वालिटी त्यो एक नम्बरमा बोल्नेले जितिसक्यो, ऊ अगाडि आइसक्यो। अब सेकेन्डमा बोल्नेले चाहिँ के गर्यो, अब एकमा बोल्न पाएन भने सेकेन्डमा बोलिदिने, तयारी गर्ने, उसले त्यहाँ बोल्दा बेर आफूले त्यो सेकेन्डको सेकेन्ड लिड छ नि, फेरि सेकेन्डले पनि त्यही म इन्फ्रास्ट्रक्चरमै बोल्छु भनेर बोल्यो भने त्यो झल्लु भयो। एउटाले फर्स्टमा बोलिसकेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, बाटोघाटो चौडा बनाउनु पर्छ, तन्दुरुस्त बनाउनु पर्छ भनेर, अनि फेरि सेकेन्ड बोल्नेले पनि थर्ड बोल्नेले पनि त्यहीमा बोल्यो भने त्यो बिग्रियो, त्यसको काउन्टिङै भएन, त्यो त्यति राम्रो अगाडि आएन। अब अर्कोले केमा बोल्नु पर्यो, सेकेन्ड बोल्नेले ट्राफिक लाइटको बारेमा बोल्नु पर्यो, ट्राफिक म्यानेजमेन्टको बारेमा बोल्नु पर्यो, बुझ्नुभयो? अब थर्ड बोल्ने दुईजनाले फेरि त्यसैमा बोल्यो, त्यो पहिलो बोल्ने जेमा बोल्यो त्यसको चाहिँ काउन्टिङ भयो, अर्काको त्यति इम्प्रेसिभ काउन्टिङ भएन। अब थर्ड बोल्नेले चाहिँ केमा बोल्यो, स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसनमा बोल्यो, कानुन चाहिँ कडा बनाइदिनुपर्छ भनेर। अब यो फर्स्ट सेकेन्ड थर्ड, यो 10 जनाबाट फर्स्ट सेकेन्ड थर्ड यो तिनवटा लिड जो जसले बोलेको छ त्यही फर्स्ट सेकेन्ड थर्डमा के भयो, दावेदार भयो। अब त्यो कन्टेन्ट कस्तो बोलेको छ त्यसमा भर पर्छ, फेरि कन्टेन्ट कतिको छ, रिपिटेड हुनु भएन, एउटाले बोलेको कुरा अर्कोले बोल्नु भएन होइन। अब कति बोलेको छ कस्तो बोलेको छ भन्ने त्यहाँ एउटा कुरा भयो। त्यो भएर तपाईँहरूले फर्स्ट सेकेन्ड थर्ड यो तिनवटा लिड छ, त्यो तिनवटा लिड मान्छे फर्स्ट सेकेन्ड थर्डमा बोल्ने मान्छेहरू चाहिँ त्यो सिधै अगाडि आउने भयो। अब होइन यो फर्स्ट सेकेन्ड थर्डले त बोलिसक्यो तर अब के फेल भयो त अरूको चान्सै छैन त भन्ने हुन्न। फेरि त्यो लास्टमा 10 नम्बरमा बोल्ने 8 नम्बरमा बोल्ने पनि हुनसक्छ, तर तिनीहरूले त्यही किसिमको कन्टेन्ट बोल्नु पर्यो, अरूले नबोलेको अलिकति गहन कन्टेन्ट राम्रो कन्टेन्टहरू बोल्नु पर्यो, अनि उनीहरूको चान्स हाई हुन्छ। तर फर्स्ट इम्प्रेसन चाहिँ सुरुमा बोल्नेले सुरुको लिडमा पायो। फर्स्ट सेकेन्ड थर्ड लिड मध्ये त्यो 10 जनाबाट तपाईँहरू फर्स्ट सेकेन्ड थर्ड हुने भनेको तिनवटा लिड जसले फर्स्टमा बोल्यो, जसले राम्रोसँग बोल्यो त्यही मान्छेहरू हुन्छ। रिपिटेड लिड बोल्नेहरू चाहिँ अलिकति मेहनत गर्नै पर्छ। त्यो कुरा बुझ्यो मैले भनेको सेक्रेट यही हो। तिनवटा लिड छ, तपाईँलाई तिनवटा भन्दा दिन्न। नेपाल भारत सिमाना खुला बोर्डर ठिक, नेपाल भारतको सिमाना चाहिँ खुला ठिक छ कि यसलाई बन्द गरिनुपर्छ भन्यो भने जेनरली यो दुईटा लिडको भयो नि त, खुला अथवा बन्द। नेपालमा अहिले यो जुन होइन बिहेको प्रथा छ, तपाईँलाई चाहिँ कुन प्रथा मनपर्छ, एरेन्ज म्यारिज कि लभ म्यारिज भन्यो भने त्यो किसिमको दुईटा लिड भएको एकदम कमै आउँछ, नआउने होइन है, आउँछ। फेरि त्यो आयो भने पनि त्यो दुईटा फर्स्ट र सेकेन्ड लिड मध्ये बोल्ने मजासँग एउटा एउटामा, त्यो रिपिटरहरूले चाहिँ त्यही किसिमले गर्ने। तर जेनरली तिनवटा लिड हुन्छ, फर्स्ट सेकेन्ड थर्ड निकाल्दाखेरि यसरी निकाल्छ, फर्स्ट सेकेन्ड निकाल्दाखेरि दुईटा लिड दिया हुन्छ, त्यो भएर तिनवटा लिडमा राम्रोसँग बोल्ने। अब कति बोल्ने, कतिचोटि बोल्ने, सबैभन्दा राम्रो दुईचोटि बोलेको राम्रो। पहिलोचोटिमा तपाईँले सुरुमा बोल्दाखेरि टक्क 45 सेकेन्डदेखि मिनिमम 45 सेकेन्ड, 30 सेकेन्ड बोलेर हुन्न है, त्यो काउन्टिङै राख्दैन। त्यो भएर मिनिमम 45 सेकेन्डदेखि तपाईँहरूको 1.5 मिनट 2 मिनटसम्म जानुहोस् बढीमा। अनि सेकेन्ड राउन्डमा चाहिँ के गर्नुहोस्, आफूले लागेको त्यो बिचमा अरू साथीहरू 10 जनाले बोलिसक्यो होइन, फेरि तपाईँ तुरुन्तै आफूले बोल्यो अनि दुईजना बोलेपछि फेरि तुरुन्तै नबोल्ने, अरूलाई बोल्ने चान्स दिने। त्यो 10 जना साथीहरू सबै बोलिसकेपछि फेरि सेकेन्ड राउन्डमा आफू अगाडि बोलिहाल्ने है। त्यसपछि के गर्ने, त्यो सेकेन्ड राउन्डमा चाहिँ आफूले लागेको कुराहरू, साथीहरूले बोलेका कुराहरू त्यसलाई चाहिँ कन्क्लुड गर्ने। आफूले अझ धेरै आइडियाहरू आउँछ त्यतिन्जेल, अघि नबोलेको कुराहरू, नयाँ नयाँ कुराहरू आउँछ, त्यसलाई राखेर कन्क्लुड गरिदिने। ल यो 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 कारणले गर्दाखेरि म चाहिँ यो पक्षमा भनेर टक्क बन्द गरिदिने। इनकेस अब कोही साथीहरू बोलेनन् होइन, अरू साथीहरूले धेरै बोल्यो अनि त्यहाँ आफूलाई चित्त बुझेन अथवा अझ अझ लास्टमा आफूलाई नयाँ पोइन्टहरू राख्नु मन लाग्यो भनेदेखि तिनचोटिसम्म जाने, तिनचोटिमा लास्टमा 1 मिनट बोलेर अनि सिधाइदिने, चारचोटि पाँचचोटि नजाने, अरू साथीहरूलाई चान्स दिने। माहौल शून्य भयो भने आफूले अलिकति माहौल बनाइदिने। कुरा बुझ्छ ग्रुप डिस्कसनको यहाँसम्म मैले भनेको?
बुझिन्छ सर।
बुझ्छौँ सर।
ल ल क्लियर। यति गऱ्यो भने ग्रुप डिस्कसनमा तपाईँहरूलाई केही पनि समस्या छैन, तपाईँहरू तर्यो, मजाले तर्छ है।
बुझ्छौँ सर।
त्यहाँ मैले मेरो बुकमा पनि छ ग्रुप डिस्कसनका टपिकहरू, त्यहाँ लेटेस्ट टपिकहरू, ती टपिकहरू सर हेर्नुहोस्, आइडिया बनाउनुहोस्, अनि केही न केही बोल्ने, केही न केही कुराहरू त्यति बेला पनि फुरिहाल्छ फुर्न चाहिँ, तर पनि अलिकति डाटा बेसमा फ्याक्ट बेसमा बोल्यो भने अझ राम्रो हुन्छ, काउन्टिङ हुन्छ। त्यो भएर तयारी राम्रो गर्नुहोस्। सक्दो त्यहाँ डिक्यानमा गएर पनि तपाईँ 5-6 जना साथीहरू अहिले पनि यहीँ पनि गर्न मिल्छ होइन, मजाले ग्रुप डिस्कसन ल मैले टपिक दिएँ भने मजाले तपाईँले यहीँ गऱ्यो भने मैले कमेन्ट गर्न सक्छ, फिडब्याक दिन सक्छ। त्यो भएर पार्टिसिपेट गर्ने, भर्सक अगाडि गर्ने, धेरै नबोल्ने, कम पनि नबोल्ने, अगाडि बोल्न कोसिस गर्ने। साथीहरूको कुरा काट्नु पऱ्यो भने साथीको चेस्ट नम्बर फलानुको यस्तो बोल्यो this and that भनेर झगडा त्यो डिबेट गरे जस्तै नगर्ने, उनीहरूको ड्यु रेस्पेक्ट, साथीहरूले भन्नुभएको साथी फलानु चेस्ट नम्बरले भनेको सही थियो, राम्रो थियो, तर मेरो अप्सन मेरो होइन भर्जन चाहिँ यो छ, उहाँको आइडियालाई होइन मैले सम्मान गर्दै मेरो चाहिँ यो छ भनेर टक्क लाएर ससम्मान आफ्नो कुराहरू क्वालिटीमा कन्टेन्टमा राखिदिने है त, अनि सिद्धाइदिने। अनि त्यो ग्रुप डिस्कसन 1 2 मा दुइटैमा लिड गर्ने है। फर्स्टमा पहिलोचोटि पनि राम्रो गरेको छ, सेकेन्डमा पनि आफूले अगाडि आइहाल्ने। त्यो अहिले मैले जुन फर्स्टमा भन्यो यही रुलहरू फलो गरिहाल्ने उता पनि सेकेन्ड राउन्डमा पनि, अर्को एउटा मात्रै टपिक दिँदाखेरि पनि है। अब तपाईँहरूलाई अर्को म सेक्रेट दिन्छु। त्यहाँ त अब सबैलाई अब यसरी पढेर गएको हुन्छ, आइडिया ल्याएको हुन्छ, जिटिओसँग गएर पढे हुन्छ, साथीभाइले भने हुन्छ यही होइन। अब मेरै स्टुडेन्टहरू तपाईँ यहीँ पनि होला कतिजना एउटै ग्रुपका, त्यो बेला चाहिँ सबैले फर्स्टमा बोल्न खोज्छ होइन, हाँगाङ र हुङ झगडै गरे जस्तै टाङ र डुङडुङ गर्दै अगाडि जान्छ। अब त्यो बेला के गर्ने त? आफूले छोडिदिने कि अरूलाई चान्स दिने? छोड्दाखेरि नराम्रो कि लिड गर्दाखेरि राम्रो? अब तिनजना बोलिरहेछ तपाईँहरू, ल काठमाडौँमा ट्राफिक लाइट व्यवस्थापन यस्तो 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 भनेर आफ्नो कुरा बोलिरहेछ। अब त्यो तिनजना बोल्दाखेरि त्यहाँ जिटिओले सुन्यो त कसैको कुरा? सुन्छ?
सुन्दैन सर।
सुन्दैन।
सुन्दैन हो। त्यसो भएपछि अब 30 सेकेन्डसम्म आफू सर जाने, 30 सेकेन्डभन्दा बढी बोल्न थाल्यो अरूले, अझ लाउड एन्ड क्लियर टोनमा बोलेको छ भनेदेखि होइन 30 सेकेन्डसम्म जाने, 30 सेकेन्डसम्ममा आफूले लाउड एन्ड क्लियर टोनमा बोलेर अरू बस्छ, अरू बस्यो भने आफूले लिड गर्ने, होइन भनेदेखि आफू पछाडि सर्दिने, ऊ अर्कालाई बोल्न चान्स दिने।
सुन्दैन।
त्यो झगडा, त्यो अफिसर क्वालिटी भने यहीँ हो चेक हुने है। गुटुङ टुङ 2 मिनटसम्म 1 मिनटसम्म होइन 45 सेकेन्डसम्म गट झगडा गरे जस्तै गरेर के के न बाघ मार्नु ला जस्तै गरेर जान्छ। त्यो एकदमै त्यो ग्रुपै इनभ्यालिड पनि गरिदिन्छ कहिलेकाहीँ, जेरो बनाइदिन्छ त्यस्तो गरेर। त्यो भएर एकदमै माहौल चाहिँ राम्रो बनाउने। 30 सेकेन्डसम्म तिनजनाले सँगै बोले पनि ल एउटाले छोडिदियो, अर्कोले छोडिदियो, अनि एउटालाई बोल्न चान्स दिने, अनि त्यो अर्को राउन्ड सेकेन्ड उसले सिद्धाउँदा बित्तिकै तुरुन्तै बोलिहाल्ने अर्को टपिकमा, अर्को लिडमा। अब त्यो 30 सेकेन्ड 45 सेकेन्ड जुन बोल्यो तपाईँहरूले, त्यो बोलेको कुरालाई चाहिँ के गर्ने भनेदेखि फेरि रिपिट गर्ने। त्यो जिटिओले त सुने छैन तिनजना अघि झगडा गर्दाखेरिको, त्यो भएर अगाडि आफूले के बोल्यो त्यो बोल्ने मान्छेले चाहिँ त्यो कन्टेन्टलाई चाहिँ रिपिट गरिदिने, बोलेर फेरि तुरुन्तै के गर्ने सुरु गरिदिने, अगाडि बोलेको कुराहरू फेरि भनिदिने, अघि मैले बोलेको कुरामा यो भनेर सरर लाएर त्यो कन्टेन्ट राखेर बोलिदिने। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा है। आफू पछाडि परिदिने अथवा आफूले लिड गरेर जाने, साथीहरू पछाडि पर्छ, तर सँगसँगै नजाने, 30 सेकेन्डभन्दा माथि नजाने है। छोडिदियो भने त्यो हारे पनि हुन्न फेरि, बुझ्यो कि बुझेन? त्यस्तो केसमा सेकेन्ड राउन्डमा बोलिदिइहाल्ने, अर्को लिडमा बोलिदिने नि त। तिनचोटिसम्म फर्स्ट सेकेन्ड थर्ड हेर्नु त, फर्स्टले बोल्यो एउटा लिडमा, सेकेन्डले बोल्यो अर्को लिडमा, थर्डसम्म त फर्स्टै हो नि त यो, त्यसलाई त अझै चान्स छ नि त नयाँ टपिकमा, नयाँ लिडमा। त्यो भएर यो थर्डसम्म बोल्ने मान्छे चाहिँ तपाईँहरू छुट्टै किसिमको अगाडिको माथिको क्वालिटीको हुन्छ है, फर्स्टमा आउने चान्स हुन्छ। त्यो भएर त्यो फर्स्टमा बोल्नेले लिड छुट्टै गर्छ। यो कुरालाई चाहिँ विशेष गरेर ध्यान दिने। यो चाहिँ ग्रुप डिस्कसनको 1 र 2 दुइटैको रुल भयो। त्यो 1 र 2 मा जुन 1मा गरेको छ त्यही किसिमले तपाईँले 2मा पनि त्यही रुल फलो गर्ने जाने है त। अनि त्यहाँ चुरीफुरी गर्ने, त्यहाँ कनाउने, अल्छी पाराले उभिने होइन, ल्याराङ लुरुङ गर्ने, त्यहाँ वास्ता नगर्ने। जिटिओमा सबैभन्दा ठुलो कुरो एकदम सिन्सियर हुने। जिटिओले त तपस्या गर्नुपर्छ, भगवान् बुद्धले भन्दा बढी उनीहरूले तपस्या गर्नुपर्छ त्यो दिन। यस्तो प्रेसर हुन्छ त्यो कसैले बयानै गर्न सक्दैन, त्यो यति पीडा हुन्छ, त्यो टफ होइन। कसले कहाँनिर एउटा वर्ड चुस्त बोलिदिन्छ, त्यो वर्ड चिप्ल्यो भने त्यो मान्छे मूल्याङ्कन गरेरबाटै छुट्छ। एउटा मान्छे नराम्रो बानी त्यहाँ कतानिर देखाउँछ, त्यहाँ साथीहरू बिच थुक्ला, प्याच अगाडि भुइँमा थुक्देला, साथीहरूसँग भल्गर बोल्देला, एउटा वर्ड होइन चिमोट देला उता कता कता, त्यहीँनिर चिप्ल्यो, त्यो सिद्धियो। त्यो भएर जिटिओले एकदमै सिन्सियर भएर गरे हुन्छ। तपाईँहरू चाहिँ एकदमै जिटिओले भनेको कुराहरू एकदमै राम्रोसँग सुन्ने, अलिकति वास्ता गरे जस्तो लागेन भने उसले त्यहाँ बाइकआउट गरिदिइसकेको हुन्छ। त्यो भएर सिन्सियर त्यो होइन, लिसनिङ क्यापासिटी तपाईँहरूको एकदमै हेर्छ, त्यहाँ अब्जर्भेसन एकदमै ठुलो हुन्छ। त्यो भएर मजाले सुन्ने, सिन्सियर भएर सुन्ने, अनि उहाँहरूले भनेको कुरा सत्य तथ्य चट्ट लाएर जस्ताको तस्तै उतारिदिने। ल अब group planning exercise, group discussion एक्सर्साइजमा केही छ भनेपछि भनौँ है। यसमा यो अहिले 9वटा टास्कको बारेमा हामी बोल्दैछौँ, भन्नुहोस् त। ग्रुप डिस्कसन 1 and 2 मा do have any problem?
छैन सर।
छैन सर।
रसिया युक्रेन वार हुनुमा सबैभन्दा ठुलो दोष कसको? रसियाको, युक्रेनको अथवा नाटोको? यो सोध्न सक्छ है इन्सर्भिस टोलीहरूले।
हस् सर।
ल अब ग्रुप प्लानिङ एक्सर्साइज, अस्ति सामान्य कुरा मैले एउटा ग्रुप प्लानिङ एक्सर्साइज पनि सो गरेको थियो। ग्रुप प्लानिङ एक्सर्साइज भनेको सबैभन्दा मजाको चिज हो कि यहाँ यस्तो आनन्द तरिकाले लिइन्छ, तर तपाईँहरू सिन्सियर हुनुपर्छ, तपाईँहरूको कन्सन्ट्रेसन त्यहाँ राम्रो हुनुपर्छ, तपाईँहरूको अब्जर्भेसन राम्रो हुनुपर्छ। प्लानिङ चट्ट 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 उही तपाईँले आफ्नो नाता सम्बन्ध सम्झेर गरे हुन्छ नि, व्यवहारिक पाटोबाट हेर्नुपर्छ। तपाईँहरूले भोगिसकेका छ यस्ता कुराहरू। तपाईँको घरमा होम सरको कतिवटा छोराछोरी?
एउटा छोरा एउटा छोरी।
ल उहाँ अब छोरा जन्मिँदाखेरि अथवा छोरी जन्मिँदाखेरि तपाईँ सँगै थियो?
छोरी जन्मिँदा थिएँ, छोरा जन्मिँदा थिएन सर।
अब त्यहाँ के हुन्छ, बिचरा छोरा जन्मिँदाखेरि होम सरलाई उता होइन बा आमाले छुट्टै किसिमको एक्सपेक्टेसन राख्नु भएको छ, श्रीमतीले ओहो मेरो लोग्ने आइदिएको भए हुन्थ्यो भन्ने छुट्टै आश छ, उता पल्टनमा ओहो फलानु यहाँ बिना यहाँ हाम्रो हातै भाँचियो भन्ने सुबेदार मेजरले भनिरहेछ होइन, उता साथीभाइले यसले होइन हेल्प गरेन भन्ने छ, त्यही बेला बहिनीको बिहे पनि छ, अरू अरू यस्ता तमाम कुराहरू झन्झटहरू आइरहेछ, आइपरेछ। त्यही बेला हामीले कस्तो मजाले सर्ट अप गर्छौँ नि होइन, समस्याहरू पर्दाखेरि ल यस्तो उस्तो उस्तो टाकटुक टाकटुक होइन, कुल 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 पूजाको प्रसाद बाँड्दाखेरि जसरी गरिन्छ घरमा होइन, सानो पूजा कार्यहरू लाउँदाखेरि जसरी गर्छौँ सेम त्यही तरिकाले यहाँ गर्ने कुरा हो होइन। समस्याहरू प्रायोरिटाइज कसलाई राख्ने, सबैभन्दा होइन मान्यता कसलाई दिने, सबैभन्दा बढी केलाई मान्यता दिने, कम केलाई दिने होइन, कसरी गर्ने, जन्ती भाइको जन्तीमा पाहुना बोलाउँदाखेरि होइन गरे जस्तै गरेर यहाँ गर्ने हो। तपाईँहरूलाई त्यहाँ स्टेटमेन्ट दिन्छ, त्यो इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ, कति नेपालीमा छ कति इङ्ग्लिसमा छ, तर दुइटै ल्याङ्ग्वेजमा सुनाइदिन्छ जिटिओले। राम्रोसँग सुन्ने, प्रि ब्रिफिङ राम्रोसँग सुनिसकेपछि त्यहाँ मैले पठाइदिएको थिएँ राम राणा जर साहबले गराएको होइन ब्रिफिङहरू ग्रुप प्लानिङको, तपाईँले हेर्नुभयो कि हेर्नु भएन भिडियोहरू। अनि सुरुमा तपाईँहरूको एम चाहिँ क्लियर हुनु पर्यो। त्यो ग्रुप प्लानिङमा सबैभन्दा ठुलो उद्देश्य के हो, त्यो उद्देश्य हाम्रो उद्देश्यलाई चाहिँ उद्देश्य भनेर राख्यो। त्यसपछि उद्देश्यपछि तपाईँहरूको त्यो उद्देश्यको सबैभन्दा लास्ट लाइनमा हुन्छ होइन, प्रायः तपाईँहरूको लास्ट स्टेटमेन्टमा हुन्छ उद्देश्य चाहिँ एमहरू तपाईँहरूको यो गर्नुपर्छ, यतिजना यो ठाउँमा जाँदैछ कि फर्स्टमा हुन्छ कि लास्टमा हुन्छ। त्यसपछि तपाईँहरूको त्यहाँनिर समस्याहरू हुन्छ, प्रब्लमहरू हुन्छ। प्रब्लमहरू चाहिँ अब यही छुट्याउनु पर्यो, कुन चाहिँ नम्बर 1 प्रब्लम हो, कुन चाहिँ नम्बर 2 हो, कुन चाहिँ नम्बर 3 हो, कुन चाहिँ नम्बर 4 हो। राम्रो अफिसर क्वालिटी भएको मान्छेले यहाँनिर चाहिँ त्यो प्रब्लमहरू आइडेन्टिफाई गर्दाखेरि, क्याटेगोराइज गर्दाखेरि चाहिँ उसले एकदमै मिलाएर गरे हुन्छ। त्यो भएर तपाईँहरूले क्याटेगोराइज गर्ने, नम्बर 1 के हो, नम्बर 2 के हो, नम्बर 3, समस्या नम्बर 1, समस्या नम्बर 2, समस्या 3, समस्या 4 भयो। त्यसपछि तपाईँहरूले चट्ट लाएर अब समाधान गर्नको लागि चाहिने समस्या त आयो, समाधान गर्नको लागि चाहिने तपाईँहरूसँग उपलब्ध रिसोर्सेसहरू, अभाइलेबल रिसोर्सहरू के के छ, स्रोत साधनहरू, स्थानीय स्रोत साधनहरू तपाईँहरूको के के छ, त्यो स्रोत साधनको लिस्टिङ गर्ने। मसँग भोलि जन्ती बाख्रो होइन, यतिजना जन्तीहरूलाई खुवाउने यतिवटा खसी छ होइन, यति यति चोक्टा, यतिवटा झोल यति पर्छ भनेर प्लानिङ गरे जस्तै गरेर त्यहाँनिर म यो ठाउँमा यतिजना, यो ठाउँमा यसरी, यो ठाउँमा यो यो गर्छु भनेर तपाईँहरूले के गर्नु पर्यो, त्यो रिसोर्सेसहरूको लिस्ट बनाउनु पर्यो। तपाईँसँग प्रत्यक्ष रूपमा अथवा म होइन भोलि त्यहाँ पाइएन भने फलानुसँग पनि हेल्प लिन सक्छु भनेर लिने। त्यहाँ हिडन रिसोर्सेसहरू के छ, समय, परिस्थिति, परिवेश, टोपोग्राफी, जोग्राफी हेरेर त्यहाँ के के कुराहरू उपलब्ध छ, त्यो उपलब्ध हिडन रिसोर्सहरूलाई पनि लुकी छिपी बसेका तिनीहरूलाई म्याक्सिमम् त्यो टफ टाइममा युटिलाइज गर्न सकिने खालको त्यो स्रोतहरूको पनि लिस्टिङ निकाल्ने। पहिले आफूसँग भएको, अब डक हन्टिङ गर्न जान्ला हो, फिसिङ गर्न जान्ला हो भने कतिवटा फिस रड छ होइन, के छ होइन, त्यसको लागि के के छ, बोटिङ जान्ला हो भने के के छ, त्यो सबै कुराहरू लिस्टिङ गर्ने। अनि आफ्नो त्यहाँ अरू अन्य लुकेर रहेका अरू उपलब्ध हुन सक्ने स्रोत साधनलाई फाइन्ड आउट गर्ने। अब तपाईँहरूले समस्या समाधानको लागि उपायहरू, समस्या समाधानको लागि काम गर्नु पर्यो। समस्या समाधानमा चाहिँ एक नम्बर समस्या समाधानको लागि फलानु फलानु यसरी यसरी जाने, यो गर्ने, यो यसो गर्ने, उसो गर्ने। अनि त्यसपछि तपाईँहरूले चाहिँ मिटिङ पोइन्ट एउटामा आउने होइन, हामी चाहिँ यति बजीभित्रमा सबैजना काम सिद्धाएर यो ठाउँमा भेटघाट हुने साथी हो, अनि त्यसपछि हामी फलानु ठाउँमा जाने भनेर एउटा मिटिङ पोइन्ट राख्यो। त्यसपछि नम्बर 2, नम्बर 3, नम्बर 4 गऱ्यो। अनि सबैजना आफ्नो कामहरू टास्कहरू सिद्धाएर तपाईँ त्यो होलिडे भन्ने मुभी हेर्नु त एकचोटि, त्यो इन्डियाको अक्षय कुमारको होलिडे मुभी बिदामा आएको बेलामा कस्तो मजाले टास्किङ गरेर उनीहरूले गरेको हुन्छ। अनि सबैजना मिटिङ पोइन्टमा आइसकेपछि अनि विदिन टाइम फ्रेममा तपाईँ कहाँ जाने भयो, तपाईँहरूको आफ्नो मेन उद्देश्यमा पुरा गर्न जाने हो। एकदमै सजिलो छ यो। अब त्यहाँ चाहिँ तपाईँहरूले कमन सेन्स लगाएर कति किलोमिटर कति टाढा छ दूरी, कुन ठाउँमा के के स्रोत साधनहरू छन्, हस्पिटल कहाँ छ, पुलिस चौकी कहाँ छ होइन, कुन ठाउँ कस्तो टोपोग्राफी छ, भिर हो कि सम्म तराईमा भएको घटना हो कि होइन, पहाडमा भएको हो कि गाडीमा भएको हो कि मोटरसाइकलमा भएको हो कि अथवा के कसो हो होइन, यी कुराहरू चाहिँ तपाईँहरूले आइडेन्टिफाई गर्नु पर्यो। चोर कस्ता खालका चोरहरू हुन्, बदमासीहरू, हुलिग्याङ्सहरू हतियारधारी हुन् कि खुकुरी मात्रै भएका हुन् कि पिस्तोलै भएका हुन् कि अथवा केही पनि नभएका हुन् कि, तिनीहरूलाई कसरी तह लाउन सकिन्छ, यी कुराहरू चाहिँ कमन सेन्स लगाएर गर्नु पर्यो। कति दूरी हिँड्नको लागि, दौड्नको लागि कति टाइमिङ लाग्छ, यस्तो कुराहरू चाहिँ कमन कुराहरू तपाईँहरूले ध्यान दिनु पर्यो। यहाँ चाहिँ विशेष गरी पार्टिसिपेसन एकदमै यो कोअपरेसन, अघि फ्याक्टर 2 को कुराहरू एकदमै धेरै यहाँ देखिन्छ है। तपाईँहरूलाई लेख्न लगायो होइन, त्यो पहिले के गर्यो, ब्रिफिङ गरिदिन्छ, ब्रिफिङ गरेर त्यो मोडल डिस्कस गराइदिन्छ जिटिओले, अनि तपाईँहरूलाई एक एकवटा त्यो न्यारेटिभ दिन्छ, न्यारेसन पढ्नको लागि। त्यो 5 मिनट सर र त्यो हेरे हेरे त्यो तपाईँको हातमा हुन्न, 5 मिनट हेरेर सट्ट लाएर 3 मिनट दिन्छ हेरेर, अनि तपाईँले फिर्ता गरिहाल्नुपर्छ। सर र मेजर मेजर कुराहरू हेर्ने अनि याद गर्ने, त्यो कपी पेन दिया हुन्न त्यति बेलासम्म, घोप्टाएर राखेको हुन्छ। अनि त्यसपछि ल लेख भनिसकेपछि तपाईँहरूले पहिले त्यो मोडल पनि राम्रोसँग अब्जर्भ गर्ने, कहाँ कति के कतातिर छ, पूर्व पश्चिम उत्तर दक्षिणमा के के कुराहरू छन्, कहाँ के छ त्यो अब्जर्भ गर्ने। त्यसपछि त्यो पढेको कुरामा चाहिँ सरर लाएर मेजर मेजर कुराहरू अब्जर्भ गर्ने। अनि त्यसपछि त्यो सबै लगिसकेपछि ल प्लानिङ गर भनेर कपी तपाईँको पेपरमा, A4 साइजको पेपरमा लेख्न दिन्छ, पेपरमा पेन र क्लिपबोर्डमा। अनि sir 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 अहिले मैले भने जस्तै गरेर लेख्ने। अनि त्यसपछि समाधानको उपायहरू गराएर सोलुसन यसरी गऱ्यौँ भन्ने। अब त्यति गराइसकेपछि लेखेर सिद्धियो भन्छ, सिद्धियो भने त्यसपछि ल छलफल गर तिमीहरू भन्छ, 10 जनालाई मजाले त्यहाँ छलफल गराउन लगाइदिन्छ। ल साथी यसो गर्ने उसो गर्ने, त्यति बेला मोडल देखाएर छलफल गर्ने हो। ल यसो गर्ने उसो गर्ने भनेर तपाईँहरू छलफल गर्छ। अब त्यो 10 जनाबाट एकजना लिडर भएर अगाडि आएर प्रेजेन्ट गर भन्छ। ल तपाईँहरू छलफल गरेर त्यो 10 जनाबाट आफूले लेखेको कुरा पनि त्यहाँ छ, प्लस साथीहरूले लेखेको कुराहरूलाई पनि आफूले इनपुट दिनु पर्यो। लेखाइ एकतिर, साथीहरूको कुरा अर्को, अनि अगाडि गएर प्रेजेन्ट गर्दाखेरि अर्को भयो भने त्यसमा त्यो तारतम्यता आउनु, त्यो एकरूपता आउनु पर्यो। त्यो लेखाइ तपाईँले लेखेको पेपरमा पनि एकरूपता एकनासको आउनु पर्यो, साथीहरूसँग बोल्दाखेरि आफूले राख्दाखेरि पनि साथीहरू कन्भिन्स हुनु पर्यो। अनि अगाडि गएर प्रेजेन्ट गर्न साथीहरूले पठायो भने ल कसलाई पठाउँछ भनेर जिटिओले भन्छ, ल को जाने भन्दाखेरि चेस्ट नम्बर फलाना जाने सर भनेर तपाईँहरूले त्यो साथीलाई चाहिँ एउटा लिडर नेता बनाएर अगाडि पठाउँछ र उसले चाहिँ लट्ठीले यसरी ल ग्रुप डिस्कसन सर हामी यतिजना छौँ, हामी यो हामीसँग यो यो कुराहरू छ, हामीले चाहिँ यसरी चाहिँ यो फलानु ठाउँमा हामी यति बजी जाने हो, हामीले चाहिँ यो यो कुराहरू गर्छौँ, हामी यो यो टास्कको लागि यो प्रब्लमको लागि चाहिँ यो गर्छौँ, यसको लागि चाहिँ यसरी गर्छौँ, यसको लागि यसरी गरेर हामी यति बजी यहाँ आइपुगेको हुन्छ, यो यो यहाँ उठ्छ, यो यसो गर्छ र अनि लास्टमा हामी यहाँ टाइममा गएर हामी क्याम्प फायर इन्जोय गर्छौँ, डक हन्टिङ गर्छौँ, पिकनिक गर्छौँ हो। यसरी तपाईँहरूले जोसका साथ, कन्फिडेन्सका साथ भन्नु। अब त्यहाँ अगाडि गएर बोलिरहेको छ आफूले पठाएको साथी, अनि त्यहाँ फेरि यो कसले भने यो सबै एग्री छौ भन्छ, जस त्यहाँ जिटिओले प्रेसर दिइरहेको हुन्छ, अनि छौँ सर भन्छ, अनि एउटाले चाहिँ छैन सर म त छैन, यसले भनेको यो यस्तो हुन्न, म यो हो सर भनेर उसले फेरि त्यहाँबाट फुर्ती लाग्छ, ल तँ गएर गर्नु त भन्छ। त्यो भयो भने त्यो केटो फेल भइसक्यो है। त्यो अघि साथी चाहिँ उसले नभन्ने, साथीलाई सपोर्ट गर्ने बेला त्यहाँ चाहिँ के भयो, एकल काटे, ए फ्याक्टर 2 देखियो, त्यो मुलाई एकल काटे रहेछ, गान्डु रहेछ होइन। अघि साथीलाई सपोर्ट गर्नु छैन, साथीले भन्दाखेरि उसलाई गएर
साउन्ड आएन सर हजुरको।
के भयो त यार, म यत्रो घाँटी चिच्चाइ फोरी फोरी चिच्चाइरहेको छु यार, साउन्ड आएन भन्छ होम सर। अहिले ठिक छ? ए साथी हो, now clear? खै त अहिले ठिक छ कि छैन?
अहिले ठिक छ सर।
ए बोल न हो, बोल।
सर अहिले क्लियर आएको छ।
अहिले।
अनि सर एउटा कुरा हजुर, यो इन्डिभिजुअल प्लानिङ राइटिङमा टाइम चाहिँ कति हुन्छ हजुर?
त्यो होम सरले अन गरे हुन्छ। 10 मिनट टाइम दिन्छ, 10 मिनट, 10 मिनटमा लेख्छ, भ्याउँछ त्यो टाइम, ठुलो कुरै छैन। 10 मिनट्स टाइम हो, 10 मिनट्स तपाईँहरूलाई राइटिङ, 5 मिनट्स डिस्कसन, अनि फेरि 10 मिनट्स प्रेजेन्टेसन।
ए हस् सर, हस्।
त्यसमा चाहिँ त्यो पछाडि एकल काटे भएर उठ्नु भएन, सर यसले भनेको हुन्न यो हुन्छ भन्नु भएन, सबैजना एग्री छ यसले भनेकोमा भन्दाखेरि अलिकति करेक्सन गर्न पाइयो, सर त्यहाँनिर यस्तो गर्न सकिन्छ भनेर त्यो साथी लिडरलाई चाहिँ यसो अलिकति हिन्ट्स दिनु पाइयो, तर त्यसैको एगेनेस्टमा गएर आफूले बोल्नु भएन है। त्यो चाहिँ
सर अनि जस्तै हजुरको त्यो 5 मिनटमा सर के अरे, जस्तै 5 मिनटमा हामीले एकअर्कासँग सबैसँग डिस्कस गरेर एउटा ल यस्तो भन्ने भन्ने आउनु पऱ्यो नि त।
टिम स्पिरिट हेरेको हो कि।
अब जस्तो 10 जना हुन्छौँ हामीहरू, अनि सबैको कुरा सुन्नु त भ्याइँदैन नि है सर?
भ्याउँछ ग्रुप डिस्कसन त्यही 5 मिनटमा मजाले सबैजनाले ल यसो गर्ने यसो गर्ने भन्छ, त्यो भर्सक कपीमा लेखिसकेका हुन्छ, सिनारी एउटै हुन्छ, सबैको लगभग एउटै एउटै हुन्छ, प्रब्लम त सबैलाई एउटै एउटै हुन्छ, अलिकति कुराहरू करेक्सन गर्नुपर्ने हुन्छ, सबैको आउँछ त्यति बेलासम्म भ्याउँछ, त्यति ठुलो हार्ड एन्ड टफ डिस्कसन हुन्न होइन।
5 मिनटमा। हजुर।
अब ल सोलुसन जाँदाखेरि कसैको होइन 19को 20 भए जस्तै एक दुईजनाको तलमाथि पर्न सक्छ, यसको ठाउँमा यो गरौँ है भन्दा बित्तिकै त्यहाँ कन्भिन्स भइहाल्छ, करेक्सन भइहाल्छ होइन, जेनरलाइज हुन्छ नि त सबैको। अब कोहीले चाहिँ 2 नम्बरको प्रब्लमलाई चाहिँ 3 नम्बरमा राख्यो होला, कोहीले चाहिँ 3 नम्बरकोलाई 4 नम्बरमा राख्यो होला, यही तलमाथि परे हुनसक्छ होइन, त्यसले म्याटर गर्दैन। मेजर कुरा चाहिँ त्यो अलोकेट गर्ने बेलामा, रिसोर्सहरूको अलोकेट गर्ने बेलामा अलिकति समस्या हुनसक्छ, त्यसमा चाहिँ त्यो ठुलो कुरा होइन है। भर्सक त्यही भएर ग्रुप डिस्कसनमा चाहिँ तपाईँहरूले साथीहरूसँग बोल्दाखेरि अलिकति ड्यासिङ तरिकाले त्यो 15 क्वालिटिजहरू सबै सो गरेर आफूले लिडिङ क्वालिटी लिने, साथीहरूलाई पहिला ल यसो गरौँ भने अनि साथीहरूले ल तँ गएर बोल्न त भनेर तपाईँहरूलाई चाहिँ पठाइदिन्छ अगाडि बोल्न, त्यो भयो भने त्यो राम्रो पनि भयो, अगाडि गएर बोल्न पाउनु भने त ठुलो कुरो हो, तर आत्तिनु भएन, त्यहाँनिर नर्भस हुनु भएन है। त्यो भएर त्यो प्र्याक्टिस गर्नु, त्यहाँ भरत जर साहबलाई गएर त्यहाँ भेटेर सरलाई सर खरिपाटीमा भएको हजुरले अझै अझै गराइदिनु पऱ्यो भनेर ग्रुप प्लानिङ एक्सर्साइजहरू गराउनु नि, उहाँले जे बढाइदिन्छ त्यहाँ बोर्डमा त्यो जस्ता तस्तै आउँछ। त्यहाँ खरिपाटीमा भएको भरत जर साहब चाहिँ भर्ना छनौट बोर्डको अहिलेको जुन भर्ना छनौट बोर्ड छ, यो बोर्डको जुन सिस्टम अहिले बसालिसकेको छ त्यो भरत जर साहब चेयरम्यान भए बेला बनेको बोर्ड हो। त्यो भएर भरत जर साहबसँग सबै त्यो भर्ना छनौटको रिसोर्सहरू त्यहाँ छ जर साहबसँग। जर साहबले तपाईँहरूलाई त्यहाँ जे गराएको छ एकदम ट्रु फ्याक्टमा गराइबक्सेको छ है। त्यो ग्रुप प्लानिङहरू सबै जर साहबले त्यहाँ बनाइदिएको आउँछ, त्यो मेरो बुकमा पनि छ है, त्यो पनि हेर्नु सबै कुराहरू त्यो खरिपाटीको। ल अब ग्रुप प्लानिङ एक्सर्साइजले हेर्ने भनेको पार्टिसिपेसन भयो, इमेजिनेसन भयो, अप्रिसिएसन भयो, कम्प्रिहेन्सन भयो होइन, अडप्टाबिलिटी भयो, thinking process, flexibility of mind, manners, cooperation, express, influencing ability, यस्तै कुराहरू टाकटुक पारेर सबै कुराहरू त्यही सबैमा देखिने कुराहरू नै त्यहाँ हेर्छ।
हस् सर।
विशेष गरी यो आउटर क्वालिटी भएको हुनाले कि तपाईँहरूले आफूले आफूलाई त्यो ग्रुप इन्फ्लुएन्स गर्ने भएको हुनाले चाहिँ इन्फ्लुएन्सिङ एबिलिटी चाहिँ बढी हेर्छ है। त्यो भएर तपाईँहरूले एकदम ड्यासिङ पर्सनालिटी गएर एकदमै हिरो भएर देखाइदिने त्यो अघिको ग्रुप प्लानिङमा पनि, के अरे ग्रुप डिस्कसनमा पनि, ग्रुप प्लानिङमा पनि, लेक्चरेटमा पनि, यिनमा होइन। अनि पिजिटीमा फेरि अब हेर्नुहोस् है, पिजिटीमा अब सेकेन्डमा आउँछ, पिजिटीमा पनि गर्ने हिरो रोलै हो, एक नम्बरमै बसेर त्यो जो जो एक नम्बरमा सुरुमा आएको छ त्यो सबैमै अगाडि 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 आउँदै जान्छ कि हुने बिरुवाको चिल्लो पात भने जस्तै त्यो अगाडि अगाडि अगाडि।
सर साउन्ड क्लियर भएन सर।
साउन्ड चाहिँ होम सरको फोनमा प्रब्लम हो कि खास के हो? तपाईँहरू अरूले सुनेको छ कि छैन? ल, मलाई सुनेको छ?
अहिले चाहिँ सुनियो सर।
छ सर।
ल, अब प्रोग्रेसिभ ग्रुप टास्क भयो।
छ सर।
ल है, progressive group task, half group task, final group task, यो तिनवटा टास्क चाहिँ एउटै हो। सबै मेकानिजम एउटै हो, सिस्टम एउटै हो, फिल्ड एउटै हो, इभेन्ट एउटै हो, मात्र कि विभिन्न सिनारीमा गराउँछ। थ्योरी मेकानिजम सबै एउटै हो। अब यहाँ चाहिँ मैले तपाईँहरूलाई ट्रिक सिकाउँछु है। ट्रिक त्यहाँ जज साहबले भन्नुभयो होला, त्यहाँ तपाईँहरूसँग यसमा एउटा बाँसको घारो अथवा फलामको पाइप हुन्छ, एउटा चाहिँ हो त्यो चाहिँ 5 फिट 5.5 फिटको हुन्छ। अर्को चाहिँ काठको, सालको काठको गरुङ्गो खालको पातलो यति मोटो च्याप्टो पातो हुन्छ, त्यो फ्ल्याग हुन्छ, फ्ल्याग काठको प्ल्याङ्क हुन्छ। अनि डोरी हुन्छ, डोरी बुझ्नुभयो कि बुझ्नु भएन? त्यो फ्ल्याग चाहिँ अलिक बलियो हुन्छ, फ्ल्याग चाहिँ अलिकति गरुङ्गो हुन्छ होइन, 6 फिटको फ्ल्याग हुन्छ, यति लामो हुन्छ, गरुङ्गै हुन्छ। अर्को डोरी हुन्छ, चट्ट लाएर तपाईँहरू त्यहाँ इन्ट्री डोरमा पिजिटीमा टक्क लाएर यो टास्कको अगाडिपट्टि जिटिओले राखेर ब्रिफिङ गर्छ। सर लाइनमा 10 जनालाई होइन चेस्ट नम्बर अनुसार टक्क लाएर राख्छ। पछाडि त्यो शोधन, त्यो स्रोत र साधनहरू हुन्छ। आफूले चाहिँ टक्क एउटा प्ल्याङ्क, तपाईँहरू कुन कुन ग्रुपमा छ आफ्नो एउटा एउटा सामान समातिहाल्ने टक्क लाएर, आइदर प्ल्याङ्क होस् अथवा डोरी होस् होइन, अथवा त्यो बेल्ली होस्। अझ बेल्ली भयो भने सजिलो हुन्छ है, त्यो बाँसको घारो अथवा फलामको पाइप चाहिँ सजिलो हुन्छ तपाईँहरू। त्यो समाउने हातमा छोड्दै नछोड्ने, त्यो चाहिँ टक्क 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 त्यो समाउने, टक टक आइडिया लगाइहाल्ने, ल यहाँबाट त्यहाँ जाँदाखेरि कसरी जाने, यहाँबाट त्यो ठाउँमा जाँदाखेरि कसरी जाने। यो त लडाइँको समयमा विभिन्न परिस्थितिहरूमा प्र्याक्टिकल रूपमा त्यो सानो एउटा त्यो ठुलो लडाइँको वार जोनलाई भिजुलाइज गरेर त्यो सानो फिल्डमा उतारेको हो। त्यहाँ भोलि बम गोला बारुदहरू एकदम टफ जोनहरू होइन, रिक्सी जोनहरू हुन्छ, त्यसमा चाहिँ आफ्नो मान्छे आफू लिडर भएको हुनाले आफ्नो मान्छेहरूलाई कसरी तपाईँहरूले सेफ ल्यान्डिङ गर्छ, सेफ ह्यान्ड तपाईँले आफ्नो मान्छेलाई अगाडि बढाउँछ, मिसन कसरी अकम्प्लिस गर्छ। भोलि सानो एक स्टेप जाँदाखेरि बममा खुट्टा पऱ्यो भने बम फुट्छ र ज्यान जान्छ। त्यो भएर यस्तो कुराहरूमा एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो भएर रेस्ट्रिक्सनहरू हुन्छ, त्यहाँ कलर रुल हुन्छ, डिस्टेन्स रुल हुन्छ हो। अनि कलर रुलमा रेड, येल्लो, व्हाइट छ। रेड भनेको एकदम डेन्जर, त्यहाँ तपाईँहरू त्यहाँ टेक्न पनि भएन, त्यो बम फुटिहाल्छ, त्यो एकदमै रिस्क, ज्यान जान्छ है। येल्लो भनेको तपाईँहरूको त्यहाँनिर तपाईँहरूले आफ्नो स्रोत साधनहरू राख्न पायो, तर आफू मान्छे चाहिँ त्यहाँ जानु भएन। सेतो भनेको के भयो, सेफ जोन भयो। त्यहाँ फेरि त्यो इभेन्टहरूमा छ भन्दैमा हुन्न, त्यहाँ जिटिओले जे पनि बनाइदिन्छ, रातोलाई पहेँलो पनि बनिदिन्छ, पहेँलोलाई सेतो पनि बनिदिन्छ, त्यो पनि सुन्ने, फेरि जिटिओलाई राम्रोसँग सुन्नु पर्यो। अब त्यो 10 जना साथीहरूलाई तपाईँले टक्क अगाडि बढ्ने, फुल्ली कन्सन्ट्रेट हुने, अनि त्यो जिटिओ अहिले तपाईँहरूको सिनियर ग्रुपहरूले गरिरहेछ नि, त्यो टाक्सिङहरूमा कहाँ कहाँ फ्ल्याग राखेपछि कहाँ डोरी बाँधेको छ, कहाँनिर गएर त्यो बेल्ली घुसाएको छ होइन, त्यो डाम हुन्छ के, डामहरू हुन्छ। त्यो भएर त्यहाँ यसो हेर्ने त्यो इभेन्टमा कहाँ के कसो गर्यो भने कहाँ के हुन्छ भने त्यहाँ पुरानो साथीहरू हिँडिरहेको पैतालाको डाम छ, त्यहाँ फ्ल्याग राखेको डाम छ त्यो इभेन्टमा, त्यो होइन फलामको उसमा त्यो इभेन्टहरूमा भनेदेखि यहाँ चाहिँ यो प्ल्याङ्कलाई घुसाइदिएपछि यहाँनिर चाहिँ के भन्छ, ब्रिज बन्दो रहेछ, यहाँ चाहिँ पुल्ली बन्दो रहेछ होइन, यहाँ चाहिँ क्यान्टिलिभर बन्दो रहेछ, यहाँ चाहिँ यसरी डोरी बाँधे रहेछ है, यो अङ्कुशे रहेछ, यहाँ चाहिँ यसरी छिराउनु पर्ने रहेछ है भने त्यो कमन सेन्स लगाउने हो क्या तपाईँहरूले। अब त्यो आफ्नो मान्छेहरूलाई टक्क लाएर कोअर्डिनेट गरेर एकल काटे देखिनु भएन, आफू घोरन्डो पारेर एक्लै अगाडि दौड्नु भएन, साथीहरूलाई टक्क लाएर ल यसो गऱ्यो भने साथी हामी यहाँबाट यो बेल्ली त्यहाँ राख्यौँ भने यहाँबाट तरेर त्यहाँ गइन्छ, यो प्ल्याङ्क चाहिँ यति लामो छ, यसले चाहिँ त्यो ठाउँलाई छुन्छ, ल यहाँ यता साथीहरूले समाउ, यता चाहिँ फलाना समाएर ल साथी हिँडेर गइहाल त्यहाँ पारि जाऊ भनेर आइडियाहरू, क्रिएटिभ आइडियाहरू त्यहाँ आउनु पर्यो। न कि त्यहाँ साथीहरू गरिरहेछ, एउटाले कम्मरमा हात लगाएर त्यसै ट्वा परेर उता हेरेर बसिरहेछ, त्यो एकदमै ब्याड इम्प्रेसन, त्यो झल्लु बुझ्दैन कि। त्यहाँ आफू खट्नु पर्यो, फिल्डमा काम गर्नु पर्यो, डोरी सोरी बाँध्नु पर्यो, प्ल्याङ्क बिछाउनु पर्यो, साथीहरूलाई अगाडि बढाउनु पर्यो, एक्टिभनेस देखाउनु पर्यो है, प्यासिभ भएर नबस्ने।
कमान्ड टास्कमा चाहिँ तपाईँ कमान्डर हुन्छ, तपाईँले दुईजना असिस्टेन्ट दिन्छ। तपाईँ कमान्डर हो, त्यो लोड हुन्छ, एउटा लोड होइन, एउटा गरुङ्गो खालको भारी बोक्ने हुन्छ, त्यो भारी तपाईँहरूले नबोक्ने, तपाईँ त कमान्डर हो नि त, त्यो चाहिँ पास गरिदिइहाल्ने। अब कसैले तपाईँलाई दिइहाल्यो भने पनि नलिने भन्ने होइन, लिने तर अर्कोलाई पास गरिदिइहाल्ने, एकछिन बोके जस्तो गरेर अर्कोलाई पास गरिदिइहाल्ने। लोड बोके बोके गरेर नबस्ने, झोला बोके बोके नगर्ने, टक्क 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 अगाडि जाने, आफू चाहिँ कमान्डर रोल चाहिँ त्यहाँ देखाउनु पर्यो। त्यो 10जना साथीहरूमा सबैभन्दा धेरै काम गरेको, धेरै आइडियाहरू फुरिएको, धेरै क्रिएटिभ आइडियाहरू, लजिकहरू तपाईँहरूको त्यहाँ देखिनु पर्यो यो ग्रुप टास्कहरूमा है। फिजिकल एबिलिटी, फिजिकल एन्डुरेन्स होइन, तपाईँहरूको त्यो होइन समाउनु पर्यो, उस्तै पऱ्यो भने त्यो प्ल्याङ्कलाई समाएर हातले अठाएर भए पनि पठाउनु पर्यो। त्यो भएर तपाईँहरूको इनर्जी, ह्यान्ड पावरहरू सबै हेर्छ त्यहाँ, स्टामिनाहरू यहाँ देखाउने। अनि व्यवहारिक पार्टहरू, फिल्डमा तपाईँ कसरी खट्छ, कसरी साथीलाई मद्दत गर्छ, कतिको होइन ग्रुप इन्फ्लुएन्स गर्छ, कतिको प्र्याक्टिकल छ, कतिको माइन्ड ब्लोइङ मान्छे छ, कतिको एमाइजिङ क्यारेक्टर हो भन्ने कुरा चाहिँ यहाँनिर हेर्छ प्र्याक्टिकल एबिलिटीबाट है। अनि तपाईँहरूले कसरी कम्पिटेटिभ वेबाट अगाडि गइरहेछ, विशेष गरी त्यसमा स्नेक रेसमा हेर्छ यो कुरा है। यसरी तपाईँले कसरी इनिसिएट गरिरहेछ भनेर ग्रुप टास्कमा चाहिँ courage, confidence, determination, acceptance as a leader होइन, लिडरसिप त्यो 10जनाको एक नम्बरको मान्छे म यो फलानुले भनेको कुराहरू धेरै लागु भएको छ, फलानुको आइडियाहरू धेरै फुरिया छ, उसले होइन त्यहाँ सोध्छ जिटियो यो ल यहाँबाट त्यहाँ जाने यो आइडिया कसले लगाएको भन्यो नि होम सरले, मैले सर भनेर हात नउठाउने गरे, उसले देखिसकेको छ होमै लगाएको यो होमै राम्रो छ यो 10जनामा भनेर उसले त्यहाँ टिपिरहेछ, तपाईँले गरेको कामहरू टक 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 टिपिरहेछ। सर हामीले गरे हो भनेर मुसुक हाँसेर सर हामी सबैले गरे हो भनेर ग्रुपलाई क्रेडिट दिने, न कि सेल्फिस नहुने। माइन्ड बडीको कोअर्डिनेसन होइन, यो माइन्ड र बडीलाई एकसाथ लानु पर्यो, भित्र अर्को छ बाहिर अर्को छ, त्यो काम छैन है। त्यो देखिहाल्छ अचट्टै त्यहाँ तपाईँको काम गराइमा देखिन्छ तपाईँहरूको भित्री र बाहिरी एक नासको छ कि छैन भनेको। अनि इमोसनल एबिलिटी चाहिँ स्टेबिलिटी चाहिँ हुनु पर्यो, तपाईँहरू चाहिँ बोल्ड एकदम होइन, बोल्ड एन्ड ब्युटी हुनु पऱ्यो कि बोल्ड एन्ड रोबोस्ट हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो। त्यहाँ सानोतिनो कुरामा लराङ लुरुङ देखाउनु भएन। अब यो पिजिटी भयो, प्रोग्रेसिभ ग्रुप टास्क भयो, हाफ ग्रुप टास्क भयो होइन। त्यसपछि तपाईँहरूको इन्डिभिजुअल अब्सट्याकल छ। इन्डिभिजुअल अब्सट्याकल भनेको 10 10वटा छ, 3 मिनट समय हो। त्यो 10वटाको 1को 1 मार्क्स, 2को 2 मार्क्स गर्दाखेरि 10को 55 मार्क्स हुने भयो टोटल है। 1देखि 10वटा इभेन्ट छ। 10वटा इभेन्टमा सुरुमा के छ? सुरुमा भनेको तपाईँको जिगज्याग छ हो, यस्तो बाङ्गो यस्तो गरेको तपाईँहरूले ब्यारेकतिर देखायो होला, के भन्छ होम सर?
टेढामेढा सर।
टेढामेढा, टेढामेढा, सुरुको टेढामेढा ब्यालेन्स बिम होइन, ठुलो सुरुको ब्यालेन्स बिम है। यस्तो खालको सानो पाता हुन्छ त्यो काठको, अनि त्यो काठमा चाहिँ ब्यालेन्स गरेर हिँड्नु पर्यो, भुइँमा झर्नु भएन है। 1 नम्बर आयो त्यो गर्दाखेरि। अनि 2 नम्बरमा के भयो भनेदेखि 2 नम्बरमा सानो ड्रम छ है, सानो ड्रम, त्यही तपाईँहरूको मट्टी तेलको ठुलो ड्रम हुन्छ नि, ठुलो खालको ड्रम, निलो ड्रम अथवा प्लास्टिक ड्रम, त्यही ड्रम बिछाइदिया हुन्छ, आधी गाड्या हुन्छ, दौडेर आएर त्यो ड्रमलाई फुत्त नाङ्ने हो, 2 मार्क्स आयो। 3 नम्बरमा टेढामेढा भयो, यसरी आयो टेढामेढा आयो, दौडेर आयो, 1 2 3 गरेर टक्क लाएर उता तल चाहिँ टेढामेढाको तल चाहिँ खँदिलो माटो हुन्छ, त्यो माटोमा फुत्त झर्ने हो। त्यसमा पनि लड्नु भएन, झर्नु भएन, दायाँ बायाँ झर्नु भएन, टक्क ब्यालेन्स गरेर त्यो 1 नम्बर र 3 नम्बरको एउटै एउटै जस्तो हुन्छ। त्यसपछि 4 नम्बरमा के हुन्छ तपाईँहरूको? 4 नम्बरमा चाहिँ एउटा अगाडिबाट दौडेर आउने एउटा प्ल्याङ्क हुन्छ 45 डिग्रीको, अनि त्यसमा चढेर माथि ठक्क उफ्रेर केटाहरूले 3 फिट, केटीहरूले 2.5 फिट, त्यहाँ पर्दा गाडिदिया हुन्छ, पर्दा होइन, रातो कपडाले सट्ट लाएर कि होइन सेतो कपडा बान्ने हुन्छ, अगाडि चाहिँ के छ भने थाहा हुन्न, दौडेर आउने ब्रुक्क उफ्रेर चाहिँ त्यो पर्दालाई चाहिँ नागेर उतापट्टि बालुवा माटोहरू हुन्छ, कमलो माटो हुन्छ, झ्याप्प जम्प गर्ने हो। कोहीले चाहिँ के गर्छ त्यो पर्दा नै झारिदिन्छ, त्यस्तो गर्नु भएन। 3 मार्क्स आयो, त्यहाँ डराउने होइन, एकदम प्लान गर्ने, चट्ट लाएर कन्फिडेन्सका साथ आफूले शरीरलाई ब्यालेन्स गरेर टुक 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 सट्ट लाएर गइहाल्यो। के भयो, म 4 नम्बरसम्म आयो होइन। 4 नम्बरमा चाहिँ ब्लाइन्ड जम्प भन्छ, त्यो ब्लाइन्ड जम्प भनेको पर्दा राखिदिएको भयो, दौडेर आयो, प्ल्याङ्कमा चढ्यो, अनि त्यसपछि जम्प गरेर उता फुत्त लाएर झऱ्यो, न कि त्यो खुट्टाले नझारिकन। फेरि झाऱ्यो भने फेरि राखेर आफू जाँदाखेरि त्यो टाइम वेस्ट हुन्छ।
4 नम्बर भयो। 5 नम्बरमा चाहिँ तपाईँहरूको भर्टिकल रोप, केटीहरूले 9 मिटरसम्म, 9 फिटसम्म, केटाहरूलाई चाहिँ 12 फिट हुन्छ। माथि रुमाल बाँध्ने हुन्छ, सट्ट लाएर डोरीमा चढ्दै चढ्दै त्यो स्टामिना इन्डुरेन्स भएको, ह्यान्ड पावर भएको त सुई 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 पनि जान सक्छ। तर आर्मीको मान्छे तपाईँहरू ब्यारेक गएको मान्छेहरूले सिकिसकेको छ, लक लाउँदै होइन, खुट्टा लक लाउँदै टक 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 माथि गयो अनि त्यो डोरीलाई समाएर अनि सट्ट झऱ्यो बिस्तारै, अनि त्यो 5 मार्क्स आयो। त्यसपछि 6 नम्बरमा के भयो? भर्टिकल ब्लाइन्ड जम्प भयो। ब्लाइन्ड जम्प होइन, डबल डिच, डिच क्रसिङ हुन्छ होइन। तपाईँहरू यसरी दौडेर डोरी हुन्छ, दौडेर आयो अनि डोरीमा झ्याप्प सुन्याएर तल खाल्डो हुन्छ, त्यो खाल्डोलाई चाहिँ पार गरेर पल्लोपट्टि जानु पर्यो। डबल डिच र सिङ्गल डिच हुन्थ्यो, अहिले त्यो सिङ्गल डिचै होला, सिङ्गल डिचै छ। त्यसपछि 7 नम्बरमा के भयो? अब तपाईँहरूको बर्मा ब्रिज भयो। त्यहाँ चाहिँ रुखमा टक्क लगाएर के गरेछ, रुखमा डोरी बाँधेको छ अनि माथि दुईटा चाहिँ के गरेछ, एउटा तल खुट्टा टेक्ने, अर्को चाहिँ माथि हातले समाउँदै समाउँदै गएर उभिएर हात सार्दै होइन, नदीहरू भयो, अरू ठुला ठुला खोँचहरू भयो, अनि ठुला ठुला होइन ऊहरू चाहिँ गर्जहरू तर्नी बनाएको त्यो प्र्याक्टिकली पहिले यो स्रोत साधन नहुँदाखेरि त्यो वार टाइममा। अनि त्यो चाहिँ तपाईँहरूले के गर्ने, सर्र लाएर चढ्ने, सट्ट एकतिरबाट त्यो भर्याङ जस्तो छ, टक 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 समाएर माथि जाने, माथि गएपछि टक्क एउटा खुट्टा सार्यो, हात सार्यो, खुट्टा सार्यो, हात सार्यो, खुट्टा सार्यो, हात सार्यो गर्दै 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 गएर फुत्त लाएर उतापट्टिबाट सर्र लाएर झर्ने बर्मा ब्रिज सिद्धियो। त्यसपछि अर्को टास्क के भयो? मङ्की क्रल भयो। 8 नम्बरमा मङ्की क्रल, एउटा डोरीबाट सट्ट चढ्यो अनि हातले सट्ट ह्यान्ड पावर टक्क बलियो बनायो, अलि अगाडि ल्यायो अनि खुट्टाले जिउलाई सट्ट उठाएर खुट्टाले चाहिँ माथि डोरीलाई के गर्यो, क्याप्यो, अनि अर्को खुट्टा हाल्यो, त्यसपछि हात सार्यो, खुट्टा सार्यो, हात सार्यो, खुट्टा सार्यो, हात सार्यो, खुट्टा सार्यो गरेर अनि अर्कोतिरबाट सट्ट झऱ्यो। त्यसपछि तपाईँहरूको tiger swing, tiger leap, Tarzan swing भयो है। टार्जन स्विङ भनेको एकतिरबाट भर्याङ चढेर गयो, माथि गएर प्ल्याङ्क छ अनि टक्क लाएर त्यहाँ डोरी झुन्ड्या छ, सट्ट लाएर त्यो डोरीमा जम्प गरेर टार्जन स्विङ गरेर जस्तै गरेर सर्र लाएर पल्लोपट्टि झऱ्यो, उतापट्टि अलिकति पर झऱ्यो। अनि 10 नम्बरमा चाहिँ फेरि सेम त्यही टार्जन स्विङको जस्तै भर्याङ चढ्यो, प्ल्याङ्क छ, अनि त्यसपछि त्यहाँ एकजना सिपाहीले तपाईँलाई डोरी पुऱ्याइदिन्छ अनि अलिकति माथि समाएर सर्र लाएर त्यो तल कतै कतै रेड लाइट रेडमा नछोइकन सिधै तल जम्प हुनु पर्यो, तल झर्नु पर्यो। यति गरेपछि सिद्धियो। अब यहाँ चाहिँ तपाईँहरूलाई म आइडिया दिन्छु। कोहीले के गर्छ भने अब रिपिट पनि गर्छ, कोहीले त 2 मिनटमा त्यति सिधाएर फेरि 1 मिनटमा तपाईँहरूको फेरि 2-3 वटा अब्सट्याकल सिधाइसकेको हुन्छ, कोहीले त डबलै हानिसक्छ, 10वटा अब्सट्याकल दुईचोटि हानिसकेको हुन्छ, कोहीले 1-2 वटा उ गर्छ। अब कोही कोहीले कहिले के हुन्छ, अब त्यहाँ आलस्य हुन्छ, दिनभरिको त्यो थकान यताउताले गर्दाखेरि अलिकति ऊ पनि हुनसक्छ, गर्न नसकेका हुनसक्छ, तर गिभअप नगर्ने, त्यो 10वटा अब्सट्याकल सबै भरसक गर्ने, गर्न सकेन भने पनि सर र कुन चाहिँ सकेन त्यसलाई छोडिदिएर अरू गर्ने, अनि त्यसपछि त्यो लास्टमा टाइम भएकोमा आएर त्यसलाई ट्राई गर्ने हो। रिपिट गर्नु पर्यो भने पनि तपाईँहरूले के गर्ने, आफ्नो रिपिट गर्दाखेरि प्रब्लम छैन, सर एकचोटि सिधाएपछि 10बाट आउन पनि पायो होइन, ठुलोबाट आउन पनि पायो, अथवा सानोतिनोबाट रिपिट गर्दै गएर पनि भयो। तर सुरुमा गर्दाखेरि एकैचोटि गएर 7मा 8मा 10मा नझुन्डिने, किनभने यो मान्छे एकदम एम्बिसियस रहेछ, एकदमै यो ओहो होइन ठुलो भाग खोज्दो रहेछ यसले भन्ने खालको त्यो उनीहरूको के गर्छ, डिकोड गर्छ। त्यो भएर 1 2 अहिले मैले भने जस्तै गरेर त्यो सिरियल्ली राखेको हुन्छ, ओल्तिर पल्तिर यसरी होइन, टक्क राउन्ड राउन्ड जस्तो खरिपाटीमा, अनि 1को छेउमा 5 होइन, 5को ठाउँमा 7, 7को नजिक यसरी राखेको हुन्छ। त्यो भएर तपाईँहरूले प्लान गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 यसरी आउँदा त राम्रो भइहाल्यो, नै भने जुन जुन नजिक छ 1 गऱ्यो, 2 गऱ्यो, अनि 3 गऱ्यो, 3बाट यहाँ 5 नजिक छ भने 5को गरेर अनि फेरि 4मा गयो, अनि 4बाट यहाँ 9को नजिक छ, अनि त्यसपछि त्यसरी गराउँदा पनि त्यो पनि राम्रो देखिन्छ। बुझ्नुभयो कि बुझ्दैन? भरसक सिरियली नै गएको राम्रो, नै भने धेरै एम्बिसियस भएर 9 10 हो म त ठुलो मार्क्स लिन्छु ठुलोमा जान्छु भनेर नगर्ने, रिपिट गर्दाखेरि म ए ठुलोबाट गर्छु भनेर त्यसरी नगर्ने। त्यो भएर सिक्वेन्स मिलाएर चेन वाइज जाने, यो कुरा चाहिँ विशेष ध्यान दिने। रिपिट गर्दाखेरि चाहिँ त्यही किसिमले गर्ने। यदि इनकेस कुनै पनि इभेन्ट गर्न सकिएन, नसक्ने
साउन्ड गयो हजुर, साउन्ड।
कुनै कुनै इभेन्टहरू गर्न नसक्ने हुनसक्छ, त्यस्तो बेला चाहिँ आफूले के गर्ने, स्किप गरिदिने।
स्किप गरिदिने, अरू कम्प्लिट गर्ने, अनि लास्ट आएर त्यसमा गरे जस्तो गर्ने। इनकेस डोरी समाएर झुन्डिने, पेसिभ चाहिँ नबस्ने, ट्वा परेर नबस्ने। यसले चाहिँ के गर्छ, यो मान्छे चाहिँ को यहाँ होइन 100% छ त छैन नि, त्यो भएर यो चाहिँ गर्न खोज्छ है। सुत्केरी बिचरा त्यो इन सर्भिसको आर्मी हस्पिटलको 7 महिनाको सुत्केरी बहिनी थियो एकजना, उहाँ पास भयो कि यो इन्डिभिजुअल अब्सट्याकलमा। आफै विचार गर्नुहोस्, त्यो चाहिँ इनिसिएट गरेको जस्तो, गर्न खोजेको जस्तो आँट देखाउने, गर्न नसके पनि गएर डोरीमा झुन्डिएर गर्न खोज्ने, त्यो यति गरेपछि इन्डिभिजुअल अब्सट्याकलमा तपाईँहरूको ओके। अरू त त्यो 15 क्वालिटिजहरू तपाईँहरूको त्यही नै छँदैछ। सिस्टम कस्तो सिस्टम छ, करेजियस भएर होइन, कतिको इन्ट्रेस्टेड भएर गरेको छ, त्यो कुराहरूले म्याटर गर्छ। ल आज यतिलाई मात्र गरौँ होला हो, तपाईँहरूको अरू भोलि गरौँला आइयोदेखि पछि है त।
सर यो इन्डिभिजुअल अब्स्टिकलमा चाहिँ नम्बर गरेर राख्दै हुन्छ सर त्यो हरेक इभेन्टमा?
हजुर सर।
हरेक इभेन्टमा नम्बर राखिदिए हुन्छ। ल म यहाँ देखाइदिन्छु है, यो तपाईँहरूले त्यहाँ स्क्रिनसट यताउता नगर्नुहोस् है। ल हेर्नु त, यो 1 नम्बर भनेर राख्यो, देख्नुभयो?
छैन सर, आएन सर।
आएको छैन सर।
ल आउँदैछ।
आयो सर।
यो खरिपाटीकै हो है। तपाईँहरूको यो ब्यालेन्स बिम भने सुरुमा हेर्नु त, यहाँबाट एउटा पातो छ, यो पातोबाट सर्र लाएर हिँड्यो, अनि त्यसपछि 1, यो सुरुकोमा यहाँ 1मा टेक्यो, त्यसपछि 2मा टेक्यो, यहाँ 3मा टेकेर जम्प गरेर, यो चाहिँ बालुवा माटो हो, फुकफुके माटो होइन, सट्ट जम्प गर्यो, उताबाट हल्का रेस्ट ल्यायो, सट्ट दौड्यो, अनि कोही के गर्छ यहाँ 1मा टेक्यो अनि भूत यता सर्छ, लेफ्ट राइटतिर जम्प हुन्छ कि, त्यो शरीर ब्यालेन्स नभएर झर्छ। यो सानो काठको प्ल्याङ्क हो अनि जम्प हुन्छ। त्यो हुनाले यहाँबाट 1 टेक्यो, 2 टेक्यो, 3मा टेकेर झ्याप्प लाएर यहाँ झऱ्यो, 1 मार्क्स आइहाल्यो। अब 2मा जाने, 2 चाहिँ यो भयो, हेर्नु त अघि मैले भन्थेँ नि, यो ड्रम भयो, यताबाट दौडेर आयो, यहाँ माटो भयो, उताबाट दौडेर यताबाट सर्र दौडेर आयो, यहाँबाट टेकेर बुक्क उफ्रेर यो ड्रमलाई नागेर यहाँ 2 नम्बर भनेर लेखा देख्नुभयो देव सर?
देख्यो हजुर।
हो, यसरी यो एकदमै रेस्ट्रिक्टेड हो कि, यो त क्वेसन आउट क्वेसन जस्तो हो, यो देखाउन मिल्दैन। अब तपाईँहरू यो म त्यहाँ भएको भए प्रोजेक्टरमा देखाउँथेँ, अब यहाँ चाहिँ अलिकति उ नै छ, यो आउट क्वेसनहरू हो। यो चाहिँ टेढामेढा भयो, अघि भन्यो नि, यहाँबाट दौड्यो 1 2 3 गरेर तल उता उता बालुवा भयो नि, 3 नम्बरको हो यो। अब यो 4 नम्बरको भयो, यो हेर्नु त माथि लौरो छ नि लट्ठी, त्यहाँ चाहिँ पर्दा राखिदिया हुन्छ, कपडाले ढाक्या हुन्छ, देखिन्न। उताबाट दौडेर आयो, त्यो 45 डिग्रीको तपाईँको एङ्गल बनेको प्ल्याङ्क छ, त्यहाँमा टेकेर 1 2 3 गरेर यहाँ माथि टपमा आएर बुरुक्क उफ्रेर यहाँबाट यो माटोमा झर्नु पर्यो हो, बुझ्छ नि। अब यो 5 नम्बर भयो, हेर्नु त यहाँ 5 नम्बर, यो चाहिँ 5 नम्बरमा भर्टिकल रोप भयो। यहाँबाट हेर्नु त यो डोरीको माथि त्यहाँनिर एउटा रातो चिन्ह राखेको छ, त्यहाँबाट चढ्दै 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 माथि जाने भयो, त्यसपछि फुत्त लाएर झर्ने भयो है। यसरी सबैको राखिदिया हुन्छ। यो चाहिँ तपाईँको जम्प भयो, यो तल हेर्नु 6 नम्बरमा चाहिँ डिच भयो, डिच खाल्डो छ, उताबाट दौडेर आयो अनि त्यो डोरीलाई झ्याप्प समाएर अनि त्यो खाल्डो तरेर वारी जाने भयो। यो 7 नम्बरको भयो, यो 8 नम्बरको भयो मङ्की क्रल, यो 9 नम्बरमा बर्मा ब्रिज रहेछ है, 10 नम्बरमा नम्बरिङ छ। ल।
एकदम क्लियर हुन्छ। तपाईँहरू आत्तिन्न, मजाले त्यहाँ सिपाही भाइहरूलाई लगाउँछ गर्न होइन, जज साहबले त्यहाँ को छ जिटिओ, जिटिओले पुरा डेमो देखाउँछ, ल यसरी गर्ने भनेर सुई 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 पहिले देखाउँछ, अनि त्यसपछि तपाईँहरूले गर्ने हो। त्यही भएर पहिलोचोटि जाने मान्छेले पनि गर्न सक्छ। तर मैले भनेको कुरा चाहिँ अहिले मैले जुन जुन कुराहरू भने त्यो कुरा चाहिँ विशेष फर्मुला हो, यसलाई चाहिँ याद गर्ने। गर्दाखेरि के गर्ने, एम्बिसियस नहुने, प्यासिभ नबस्ने, सिद्धाए पनि त्यो टाइम सिठी नबजेसम्म गर्ने, रिपिट गर्नलाई गएर चढ्न खोजे जस्तो गर्ने, ओहो एक राउन्ड सिद्धाएर कम्मरमा हात लाएर यत्रो टुवा परेर म त सिद्धाएँ भनेर नबस्ने, दौडेर गएर फेरि ट्राई गर्ने, एक दुईवटा अरू अरू गर्दै गर्ने होइन। बिचमा गर्दा गर्दै बिचो बिचमा छ, मङ्की क्रलको बिचमा छ अथवा तपाईँ बर्मा ब्रिजको बिचमा छ, तर सिटी बजाइदिइहाल्यो यहाँबाट, अनि त्यहीँबाट जम्प गर्ने त नगर्ने, कम्प्लिट गर्ने कि फर्केर आउने त नआउने, त्यसलाई कम्प्लिट गरेर झर्ने। त्यो चाहिँ एकदम यस्तो कुराहरू चाहिँ एकदमै ध्यान दिने है त।
हस् सर।
हस् सर।
ल आज आइयोसम्म गऱ्यो, अब भोलि चाहिँ फेरि फर्दर टास्कहरू गरौँला है त।
हस् सर।
भोलि त्यो क्लासमा पनि भन्नु होम सरले साथीहरू अलिकति पार्टिसिपेट हौ भनेर बेलुकी। अरू को कसको छ टेस्ट हुने साथीहरू?
हस् हजुर।
जरसबसँग त्यो ग्रुप प्लानिङ एक्सर्साइज चाहिँ कतिवटा गराइदिनु भयो, 3-4 वटा 4-5 वटा, त्यो सबै गर्ने है। त्यसलाई विशेष ध्यान दिने। त्यो खरिपाटीको ओरिजिनल क्वेसन हो यो, अहिले मैले जसरी देखाएँ त्यो सेम ओरिजिनल पेपर आउट गरे जस्तै हो। भोलि जस्ताको तस्तै त्यही आउँछ, आउट क्वेसन हो त्यो।
हस् हजुर।
ल गुड नाइट, भोलि भेटौँ।